नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम प्रश्न समयमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। मुलुक निर्वाचनमय बनेको छ, प्रतिस्पर्धीहरू मैदानमा छन्, प्रतिस्पर्धीहरू एजेन्डा सहित मैदानमा छन्। यसपटकको निर्वाचनमा मतदाता अत्यन्तै सचेत देखिएका छन्, एजेन्डा र विशेष गरी पात्र हेरिरहेका छन् र पात्रको प्रवृत्ति पनि नजिकबाट निहाल्ने प्रयास गरिरहेका छन्। यसपटकको निर्वाचनलाई आम मानिसहरूले जनमत सङ्ग्रह पनि भनेर उद्घोष गरेका छन्। यसपटकको निर्वाचनको परिणामले मुलुक बन्ने कि नबन्ने निर्कोल निकाल्ने पनि बताइरहेका छन् विश्लेषकहरूले। विशेष परिवेश र विशेष परिस्थिति, 23 र 24 गतेको जेनजी विद्रोह, त्यस पछाडि तयार भएको सुशीला कार्की नेतृत्वको सरकार र त्यो सरकारले तयार गरेको निर्वाचनको विषयमा अनेक खालका टीका टिप्पणी र आशंकाहरू भए। निर्वाचन तोकिएको मितिमा हुन्छ कि हुँदैन भनेर अहिलेसम्म एक थरी मान्छेले आशंका व्यक्त गरिरहेका छन्। तर फागुन 21 को निर्वाचन निश्चित भएको छ। मैदानमा त्रिकोणात्मक प्रतिस्पर्धा हुने देखिएको छ र विशेष गरी नेपाली कङ्ग्रेस, नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी र त्योसँगै नेपाली कम्युनिस्ट पार्टीहरू नै प्रतिस्पर्धामा देखिएका छन् र विशेष गरी अधिकांश स्थानमा राष्ट्रिय स्वतन्त्र पार्टी र नेपाली कङ्ग्रेस बीच नै प्रतिस्पर्धा हुने सङ्केत पनि देखिएको छ। विभिन्न कोणबाट विश्लेषण, आशंका, टीका टिप्पणी र विश्लेषण भइरहेका छन्। यसपटकको निर्वाचन पछाडि बन्ने संसद कस्तो होला भनेर एक थरी मान्छेले त्यो खालको आशंका पनि व्यक्त गरेका छन्। त्यस पछाडि बन्ने सरकारको हालत के होला र सरकार कस्तो बन्ला भनेर पनि मानिसहरूले आशंका पनि व्यक्त गरेका छन् र भने अपेक्षा पनि राखेका छन्। अपेक्षाको मत विश्वासमा जाँदैछ। विश्वासमा गएको मतप्रति विश्वासघात भयो भने त्यस पछाडि मुलुकको अवस्था के होला भनेर पनि चिन्ता गर्ने अवस्था छ। जेनजी विद्रोहपछि प्राय सबै ठुला राजनीतिक दलमा उथलपुथल देखियो, नेतृत्व परिवर्तनको प्रयास पनि भयो। कङ्ग्रेसले विशेष महाधिवेशन पछाडि नयाँ नेतृत्व गगन थापाको नेतृत्वमा कङ्ग्रेस अघि सर्यो र कङ्ग्रेसले भावी प्रधानमन्त्रीको रूपमा गगन थापालाई प्रस्तुत गरेको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले बालेन शाह, केपी ओली लगायत पनि यतिखेर प्रधानमन्त्रीको रूपमा मैदानमा छन् भने श्रम शक्ति पार्टीबाट हर्क साम्पाङ पनि म पनि प्रधानमन्त्री भनेर मैदानमा मत मागिरहेका छन्। आज हामी विशेष गरी फागुन 21 को निर्वाचन र त्योसँगै दलहरूको प्रतिबद्धता र त्योसँगै यसपटकको निर्वाचन कस्तो प्रकारको निर्वाचन हो र त्यसपछि मुलुक बन्छ कि बन्दैन, मुलुकको मूल राजनीति के होला, अस्थिरतातर्फ जान्छ कि साँच्चै नै मुलुकले निकास पाउँछ, जेनजी विद्रोह पछाडिको निर्वाचन र त्यस पछाडिको मुलुकको अवस्थामा आज हामी बढी केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेपाली कङ्ग्रेसकी केन्द्रीय सदस्य नेत्री उमा दाहाल, यहाँलाई स्वागत छ।
धन्यवाद।
त्यसै गरी आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ प्राध्यापक डाक्टर गान्धी पण्डित, वरिष्ठ अधिवक्ता र राजनीति विश्लेषक पनि हुनुहुन्छ प्राध्यापक गान्धी पण्डित, यहाँलाई पनि स्वागत छ।
नमस्ते सुनिलजी।
त्यसै गरी आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ काठमाडौँ 4 का स्वतन्त्र उम्मेद्वार डाक्टर अर्चन शमशेर राणा, यहाँलाई पनि स्वागत छ। यहाँहरू तिनैजनालाई म स्वागत गर्छु।
नमस्कार।
उमा दाहालज्यू, कङ्ग्रेसको यो फागुन 21 को निर्वाचन कङ्ग्रेसलाई कस्तो लागिरहेको छ, कङ्ग्रेस अहिलेसम्मको अवस्थामा पूर्व अनुमानमा कुन ठाउँमा छ, तपाईँ प्रत्यक्ष रूपमा मैदानमा पनि कङ्ग्रेसको रुख चिन्हमा मत माग्दै हिँड्नु भएको छ, के छ कङ्ग्रेसको अवस्था? म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु। के छ मैदानमा कङ्ग्रेस?
अहिले मलाई लाग्छ तपाईँहरू सञ्चारकर्मी हुनुहुन्छ, तपाईँहरूले पनि बुझ्नु भएको छ र नेपाली काङ्ग्रेसको अहिलेको अवस्था भनेको मलाई लाग्छ हिजो हामीले विशेष महाधिवेशनभन्दा अगाडि सोचेको भन्दा कैयौँ गुणा राम्रो छ। हामीलाई लाग्थ्यो त्यतिखेर हामी गाउँघरमा हिँड्न पो सक्दैनौँ कि, केही भन्न पो सक्दैनौँ कि, त्यस्तो लागिरहेको थियो भने आज हरेक मान्छे एउटा खारिएको नेतृत्व र उनले होस सम्हालेकोदेखि उनका अनुभवहरू, यी सब कुराहरू र यो मास पार्टीलाई चाहिने एउटा व्यक्तित्व नेपाली काङ्ग्रेसले पाएको छ र मलाई लाग्छ नेपालैभरि काङ्ग्रेसमय भएको छ यो निर्वाचन।
भनेपछि फागुन 21 को निर्वाचनको लागि देशभर 165 प्रत्यक्ष क्षेत्रमा कङ्ग्रेसमय भएको छ। कङ्ग्रेसको अवस्था के होला मानिसहरूले नजिकबाट निहाल्ने प्रयास गरेका छन्। कतिवटा सिट प्रत्यक्षमा जित्ला कङ्ग्रेसले, समानुपातिकमा कति मत सङ्ख्या ल्याउला, मानिसहरूको विभिन्न अनुमान छ। तपाईँ के भन्नुहुन्छ?
हामी मेजोरिटी ल्याउँछौँ भनेर हिँडेका छौँ, हामी ठुलो दल पनि हुन्छौँ।
बहुमत आउँछ कङ्ग्रेसको?
ठुलो दल पनि हुन्छौँ, तर संविधानमा केही सङ्कटहरू छन्, जस्तो समानुपातिक नभइदिएको भए हामी एकदम सजिलोसँग मेजोरिटी लिएर आउँथ्यौँ, तर समानुपातिकले गर्दाखेरि केही डिस्टर्ब हुन सक्ने अवस्थाहरू छन् र पनि भोट धेरै राम्रो आउँछ। र हामी मलाई चाहिँ 150 सिटको हामीले आकलन गरेको छौँ समानुपातिक र प्रत्यक्ष गरेर, प्रत्यक्ष होइन दुइटै समानुपातिक 150 हामीले चाहिँ आकलन गरेका छौँ।
प्रत्यक्ष समानुपातिक र प्रत्यक्ष गरेर 100 दुवै गरी 150 सिट नेपाली कङ्ग्रेस जित्छ।
र ती क्षेत्रहरूमा असाध्यै राम्रो छ र जनताहरूको उत्साह पनि यस्तो भेटिन्छ कि मैले आशै नगरेको उत्साहहरू भेटेँ। म अलि केही जिल्लाहरूमा म खटिएको पनि थिएँ, गएर हेरेँ र मैले नसोचेको उत्साह त्यहाँ भेटेको छु र अब केही हुन्छ भन्ने खालको हैन सोच डेभलप भएको छ।
हो।
र मलाई के लाग्यो भने अब यो जति आशा धेरै बोकिन्छ अब भोलि निराशामा परिणत हुनु हुँदैन र यसलाई नेपाली काङ्ग्रेसले कन्टिन्यू जुन आशा छ त्यो आशालाई चाहिँ कन्टिन्यू गन्तव्य दिनुपर्छ।
भनेपछि कङ्ग्रेसले प्रत्यक्षमा, दाहालज्यू, कङ्ग्रेसले प्रत्यक्षमा बढी सिट जित्छ कि समानुपातिकमा बढी मत ल्याउँछ?
त्यो प्रत्यक्षमा जित्छ।
प्रत्यक्षमा
समानुपातिक 110 सिटमा अब त्यो धेरैजनाको त्यो पर्छ कि त्यो त्यसमा चाहिँ हो।
मत बाँडिन सक्छ। अनि
अब 3.5 लाख भोट ल्याउनेहरूले अलिअलि अलिअलि चुड्दाखेरि हाम्रो समानुपातिकमा भन्दा धेरै सिट प्रत्यक्षमै हुन्छ,
भनेपछि विशेष महाधिवेशनपछि कङ्ग्रेस बलियो बन्यो।
धेरै बलियो बनेको छ।
विशेष महाधिवेशनले कङ्ग्रेसलाई
काङ्ग्रेस बलियो थिएन भन्ने कुरा होइन, केही समयदेखि केही खस्किँदो अवस्था थियो, त्यो हामीले कस्तो भने आत्मसात गर्नुपर्छ। र
अप्ठ्यारो थियो। विशेष महाधिवेशन अगाडि कङ्ग्रेसलाई अप्ठ्यारो थियो। सडकमा भन्दै थिए कङ्ग्रेसी उम्मेद्वारहरू रुख चिन्ह लिएर आउँछन् कि भाउजूको अनुहार लिएर आउँछौँ हेरौँला भनेर क्वेसन गरिरहेका थिए।
हो
जस्ताको तस्तै प्रश्न सोधिरहेका थिए। खैर तपाईँले भाउजूलाई पाखा लगाउनु भएको छ, रुख चिन्ह लिएर मैदानमा जानुभएको छ।
त्यस्तो केही छैन, भाउजू आफ्नो ठाउँमै हुनुहुन्छ र पावरको विरुद्ध जान्छ।
अनि ओ भाउजू शिथिल हुनुहुन्छ।
उहाँ चाहिँ प्रधानमन्त्रीको श्रीमती, पढे लेखेकी डाक्टर गरेकी महिला, उहाँलाई केही आउने, उहाँले अलिकति अगाडि देखिँदाखेरि केही आउने भनेको स्वाभाविक हो, यो संसारमा हुने कुरा हो, यो आर्जु देउवालाई मात्रै लागू हुने कुरा होइन, जो कसैलाई लाग्छ यो लागू हुन्छ। र त्यति
यो लागु हुँदो रहेछ। अहिले केपी ओलीको उम्मेद्वारहरूलाई हम्मे हम्मे परिरहेको छ मत माग्न। पोस्टरबाट केपी ओलीको नाम र तस्बिर हटाइरहेका छन्। अनि त्यतिसम्म जटिल अवस्था छ एमालेमा। अहिले कङ्ग्रेसलाई भने विशेष महाधिवेशन र गगनको अनुहारले गर्दाखेरि सहज भएको छ, किनकि पार्टी बदल्यौँ अब देश बदल्छौँ भनेर कङ्ग्रेस मैदानमा छ।
कम्मर कसेर हाम्रो सभापति आउनुभएको छ र हामीले पनि उहाँलाई प्रधानमन्त्री बनाएर उहाँका सोच भिजन साथ यो नेपालले सोचेको खोजेको नेपालीलाई जुन किसिमको एउटा सुविधा दिन एउटा तत्पर भएर आउनुभएको छ र सधैँ मान्छेले कल्पना गरेको चिज सबै पुरा हुँदैन र मलाई लाग्छ हाम्रा सामान्य आकाङ्क्षाहरू चाहिँ गगन थापाको नेतृत्वले पुरा गर्नेछ भन्ने हामीले विश्वास लिएका छौँ, आशा होइन विश्वास लिएका छौँ, भरोसा, जनताले भरोसा लिएका छन्।
अनि हो भनेपछि मैदानमा अन्तर्घात, भनेपछि मैदानमा अन्तर्घात हुँदैन, भनेपछि मैदानमा अन्तर्घात हुँदैन। कङ्ग्रेसी उम्मेद्वारलाई कङ्ग्रेसी मतदाताबाट अथवा कङ्ग्रेसी नेताबाट अन्तर्घात हुन्छ कि हुँदैन?
हुँदैन हुँदैन हुँदैन, पटक्कै हुँदैन। यो अगाडि जे थियो सकियो, त्यही हामीले बदल्यौँ काङ्ग्रेस भनेका छौँ नि, बदल्छौँ देश।
विगतको रोग छ कङ्ग्रेसको, अनि क्यान्सर छ, यो अन्तर्घातको क्यान्सर छ कङ्ग्रेसमा। यसपटक के होला फागुन 21 गते?
क्यान्सर पनि त औषधि गरेपछि विषेक हुन्छ, काटेर फालिदिनुपर्छ कुनै अङ्गहरू, यी सब कुराहरू भइसके, अब त्यो कुराहरू दोहोरिँदैन।
म तपाईँसँग आउँछु पण्डितज्यू, यो फागुन 21 को निर्वाचनलाई तपाईँले कसरी निहाल्ने प्रयास गरिरहनु भएको छ, के देख्नु भएको छ, कस्तो आउला परिणाम? तपाईँ एउटा विश्लेषक, ल भन्नुहोस् त।
फागुन 21 गतको निर्वाचनको सन्दर्भमा सर्वप्रथम यो निर्वाचन विगतको निर्वाचनभन्दा बडो राम्रो, शान्तिपूर्ण र स्वतन्त्र रूपबाट हुँदैछ।
अनि अनि
अब र प्रश्न रह्यो के भने यो निर्वाचन रेगुलर निर्वाचन रूपबाट 4-4 वर्षको पदावधि सिद्धिएर आधारित भएको होइन।
5-5 वर्षको समय सकिएर अनि
यो 72 र 23 र 24 को जेनजी आन्दोलनबाट यो अब देशमा रूपान्तरण गर्नुपर्छ, व्यथिति खत्तम भयो, अब सुशासन ल्याउनुपर्छ, भ्रष्टाचार पाता कस्नुपर्छ भनेर आएपछि त्यो सन्दर्भमा आएको सन्दर्भको निर्वाचन हो।
भ्रष्टाचारलाई पाता कस्नुपर्छ, सुशासन कायम गर्नुपर्छ। अनि
र त्यो निर्वाचनको एउटा रमाइलो पक्ष के छ अहिले भने नेपाली कङ्ग्रेसमा जानुहोस् 150 सिट 100% जित्छन्, केपी शर्मा ओली जानुहोस् 100% जित्छन्, जम्मै नेताहरू बोल्ने।
लु भन्नुहोस् त। हो, सुविधाको बहुमत हुन्छ भनिरहेका छन् केपी ओली।
अब राष्ट्र के अरे अर्को चाहिँ राष्ट्र त पनि हो, अझै अहिले छोड्नुहोस् न, म भन्दैछु।
राष्ट्रिय स्वतन्त्र पार्टी 121 सिट भन्दैछ।
अनि अर्को आउँछ अब नेपाल कम्युनिस्ट पार्टी 150, हर्क सम्भाङ आफ्नो आफ्नै छ र के कुलमान घिसिङको चाहिँदा चाहिँदा 700 भोटमा पाउने भन्छ।
अनि लु भन्नुहोस् त।
उनीहरू भाषणमा आउँछन्। जनता चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको जनता चाहिँ प्रत्येक जिल्लामा आज 10वटा भयो लाख असङ्ख्य जनताहरू स्वस्फूर्त रूपबाट जनताहरू चाहिँ मैदानमा छन्।
ए भनेपछि तपाईँको नजरमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा चाम बढेको छ।
भद्रपुरदेखि उत्तरदेखि हिजो चितवनसम्मको कुरामा पनि जनताको उर्लिएका छन्। भन्नुको मतलब के छ भने
त्यो हुइम मात्रै पनि भन्दैछन् पुराना दलहरूले, हुइम मात्रै हो, मत आउँदैन।
यो भनेको चाहिँ राष्ट्रिय स्वतन्त्र, यस्तो राष्ट्रिय स्वतन्त्र पार्टीले त युवाको चाहिँ यति चाहिँ यो प्रतिनिधित्व गरेको छ। यो बेग एकदमै बढेको थियो, बरु कहाँनिर आएर उसको ब्रेकमा ब्रेक लाग्यो भने जब विशेष महाधिवेशनबाट विद्रोह गरेर गगन थापाजीले जुन हामी सुध्रेर आउँदैछौँ, हिजो हाम्रो गल्ती भएकै हो, हिजोको दिन गलत छैन, अब हामी नयाँ सुध्रेका छौँ, हामी युवाको भावनालाई कदर गर्दै उनीहरूको आकाङ्क्षा अनुसार हामी बढ्छौँ।
हो।
हामी एउटा चाहिँ ठुलो पार्टी हो, एउटा इतिहास बोकेको हो। केही कालखण्डमा हाम्रा नेताहरूले गल्ती गरे, त्यो गरे, अब चाहिँ हामी सुध्रेर आएका छौँ भनेको जुन छ, त्यसले गर्दा हिजोको जुन राष्ट्रिय स्वतन्त्र पार्टीको जुन बेग थियो त्यसलाई रोकेको। तर
ए भनेपछि भृकुटी मण्डपको कङ्ग्रेसको विशेष महाधिवेशन अथवा गगन सभापति भइसके पछाडि कङ्ग्रेसले गगन थापाको सभापतित्व आइसके पछाडि रिभाइज गर्यो कङ्ग्रेसले। तपाईँको निष्कर्ष कति गर्यो?
त्यो एकदम रिभाइभ गरेर रूपान्तरण गरेर एउटा ठुलो रूप दियो। तर तपाईँले अहिले भन्नुभयो नि एउटा, तपाईँले उमाजीलाई प्रश्न सोध्नुभएको थियो, ए पार्टीभित्र अन्तर्घात हुने त होइन भनेर, अन्तर्घात होइन, सैद्धान्तिक यहाँ बरु होइन, म भन्छु नेपाली कङ्ग्रेसमा म एउटा एकदम पोइन्ट उठाउँछु, पार्टीभित्र अन्तर्घात होइन, राजनीतिक घात चाहिँ हुन खोज्यो।
अनि हो, दुई चारवटा अडियोहरू सार्वजनिक भइरहेका छन् अनि शेखर र गगन पक्षहरूका। लु भन्नुहोस्।
राजनीतिक घात के हो त?
ए राजनैतिक हात चाहिँ हुन सक्छ कङ्ग्रेसमा, कसरी?
राजनीति अब कसरी भन्नु न, दुईवटा कुरा।
त्यो कस्तो घात हो
सर्वप्रथम विशेष महाधिवेशन हुनै पर्यो।
पर्यो?
शेरबहादुर देउपा र के अरे शेखर कोइरालाहरू के अरे रेगुलर महाधिवेशन, नियमित महाधिवेशन गर्ने हो, विशेष गर्नु हुँदैन भनेका हुन्।
हो,
नगरिसकेपछि चाहिँ उसले चाहिँ विरोध गरेपछि शेरबहादुर उसले बोलाए, निर्वाचन गरेपछि उसलाई कारवाही गरियो।
शेखर कोइराला र शेरबहादुर पक्ष आएनन्, विशेष महाधिवेशन आएनन्, जबरजस्त गगनले विशेष महाधिवेशन गरेको हो।
आए यदि आएन भने पुरानोले त पार्टीबाट निष्कासन गर्यो, पुरानो सत्ताले पार्टीबाट निष्कासन गर्यो।
अनि हो,
पुरानो यदि चाहिँ कार्य समिति रह्यो भने आज गगन थापा त नेपाली कङ्ग्रेस नेतै हुँदैन।
मैले भनिसकेँ, पुरानो नेतृत्व फागुन 21 को निर्वाचनमा गएको भए काङ्ग्रेसको हालत के हुन्थ्यो?
तर भन्नु त म राजनीतिक हात भन्दैछु कि एकदम बुझ्ने भएर त्यसमा म धेरै बोल्नै पर्दैन।
लु भन्नुहोस् त।
यो आज निर्वाचनमा नेपाली कङ्ग्रेसको यति राम्रो रूपान्तर हुँदा हुँदा पनि राजनीतिक घात कहाँनिर गयो भने त्यस्तो शेखर कोइरालाजीको समूह उहाँ र शेरबहादुर देउपाले के गर्यो त भन्दाखेरि पुनर्स्थापना हुनुपर्छ भनेर रिट पनि हालेकै हो नि, हो नि।
ओ हालै निर्वाचन आयोगदेखि सर्वोच्च अदालतसम्म धाए, अनि हो केही पनि लागेन।
यो पुनर्स्थापना पछि त्यसलाई सुधार गरेर होइन ल ठिकै छ निर्वाचन जान्छौँ भन्यो, त्यो पनि सुध्रेको थियो। तर त्यति सुध्रेकै थिए, जबकि एमाले त्यो पनि गरेन।
अनि
तर के भयो भन्दा
एमाले जब्बर भएर बसिरहेको छ अझै पनि।
जब विशेष महाधिवेशनबाट निर्विरोध रूपबाट चाहिँ गगन थापा चाहिँ पार्टी सभापति भए र उनी भएपछि शेखर कोइराला र शेरबहादुर देउपाजीले यो गरेको निर्वाचन विशेष महाधिवेशन गैरकानुनी छ, यो मिल्दैन भनेर निर्वाचन आयोगमा उजुरी पनि दिए।
दिए।
उजुरी दिएपछि निर्वाचन आयोगले, मैले पनि बोलेको थिएँ धेरै मिडियाहरूमा, विधानको नेपाली कङ्ग्रेस विधानको दफा 15-17 ले एकदम 51% कटिसके कुनै माइकलाई रोक्न सक्दैन त वैधानिक
तपाईँले त यही कुर्सीमा भन्नुभएको थियो, निर्वाचन आयोग भनेको पार्टीको विधानको अदालत भनेको निर्वाचन आयोग भनेर तपाईँले त्यही बोल्नुभएको थियो, सर्वोच्च अदालत पछि हो भन्नुभएको छ तपाईँले।
आयोग हो। मैले बोलेको तपाईँकै आगोमा बोलेको छु हो, मैले बोलेको थिएँ।
अनि हो,
त्यसपछि के भयो रमाइलो, अब के भयो जब निर्वाचन आयोगले पनि यो वैधानिक रूपबाट चाहिँ गगन थापा हो भनिसकेपछि अब के गरे, अब शेरबहादुर देउपाजी र शेखर कोइरालाजीले त्यो चित्त बुझेन, ऊ गैरकानुनी हो भनेर सर्वोच्चमा रिट पनि हाले।
अरू लत्रेर आए। सर्वोच्चसम्म पुग्दाखेरि चाहिँ शेखरहरू बाटो छोडिसकेका थिए, शेरबहादुरका केही बाँकी रहेका मान्छेहरू पछि लागेका थिए।
होइन, ऊ चाहिँ शेखर पनि गयो नि त, शेखरका मान्छेहरू पनि सर्वोच्च गएको हुन्।
अनि
मुद्दा हालेपछि जब टिकट बाँड्ने दिनमा आए त्यो मुद्दालाई यथावतै राखेका छन्, संसद विघटनको मुद्दालाई पनि यथावतै राखेका छन्, तर गगन थापाको सिग्नेचरबाट आएर निर्वाचन लडेका छन्।
अनि
त्यो चाहिँ 30 देखि 35%।
हो
यो राजनीतिक घात कहाँ हुन्छ भोलि यदि पपुलरै हुँदा पनि 30%, किनभने ती व्यक्तिहरूलाई जनताले चाहिँ जाँचेका छन्, नैतिकता छैन।
छन् हो,
यदि नैतिकता थियो भने चुनाव के लड्, यदि गगन थापा ठिक छैन, संवैधानिक होइन, हामी मुद्दा लड्छौँ, विधानसभा होइन भने चुनाव नलडेर सर्वोच्च कुदे हुन्थ्यो।
एकजना पात्र देखिए वीरबहादुर बलाएर भन्ने मात्रै, अरू कोही पनि देखेन।
अनि हो होइन हो, अनि यदि होइन
राति 12
त्यो सुन्नुहोस्, यही हो राजनीतिक घात।
बजेसम्म शेरबहादुरका दम्पतिहरू टिकट पाइसक्यो भनेर कुरेर बसेको समाचार आए।
अब के त्यसैले यी एकछिनमा भन्छु है, यी व्यक्तिले 35 देखि 35% व्यक्तिको 90% चुनाव हार्दैछन्, जनताले त मान्दैन नि।
अनि हो, लु भन्नुहोस्।
अनि त्यसै पनि त्यो उसको यति राम्रो हुँदा हुँदै पनि उसले यदि गगन थापाले गर्न खोज्दाखेरि पनि उसले कम्प्रोमाइज गरेर 35% सिट दिनु पऱ्यो भन्दा त उसको त्यसै पनि 30 भोट त चाहिँ 160मा त 35% त्यसै
ए पछि अन्तर्घात होइन राजनीतिक घात हुन सक्छ भन्ने तपाईँको अनुमान।
राजनीतिक हातले गर्दा हुने भएको हुनाले त्यो असर परेको छ।
म तपाईँसँग आउँछु पछि। निर्वाचन अब मैले त जनमत सङ्ग्रह भन्दै आएको छु। यो निर्वाचन विशेष परिवेशमा, डाक्टर साहबले पनि भन्नुभयो, विशेष परिस्थितिमा तय भएको निर्वाचन हो। एक किसिमको जनमत सङ्ग्रह हो, एक किसिमको जनमत सङ्ग्रह हो।
हो, जनमत सङ्ग्रह नै हो। र जनताले हिजोको दिनमा अब पार्टी नछोडिने मत चाहिँ परिवर्तन गर्दैछन्, पार्टी परिवर्तन नगर्लान् तर मत चाहिँ परिवर्तन गर्छ।
अनि पार्टी परिवर्तन नगरिकन मत चाहिँ परिवर्तन गर्छ भन्ने तपाईँको अनुमान छ।
यो गर्नु पनि पर्छ, प्रजातन्त्र परिवर्तन चाहिँदो रहेछ।
म आउँछु उमा दाहालज्यू, तपाईँसँग आउँछु एकैछिन। डाक्टर राणा, तपाईँ फेरि मैदानमा 79मा पनि हुनुहुन्थ्यो होइन?
हजुर
फेरि तपाईँ सिरिज तपाईँको चुनाव चिन्ह पार्टी छैन यसपटक चाहिँ, अघिल्लो पटक चाहिँ पार्टी थियो क्यारे, लौरो अभियान भन्ने थियो नि तपाईँहरूको।
हजुर, छैन, पार्टीमा विश्वास छैन। हजुर हजुर, तर सर्वप्रथम चाहिँ
अहिले चाहिँ काठमाडौँ 4मा तपाईँ गगन थापाको कुनै समयको बहुचर्चित निर्वाचन क्षेत्रमा, लु भन्नुहोस् त।
पहिला एउटा कुरा भनिहाल्छु। सर्वप्रथम चाहिँ पशुपतिनाथलाई प्रार्थना गर्दै म के भन्न चाहन्छु भने अहिले जुन इजरायल, कतार र इरानमा भइरहेको दाजुभाइ, नेपाली दाजुभाइहरूको चाहिँ स्वास्थ्य र उहाँहरूको जीवनको चाहिँ कामना गर्दै, हजुर हजुर, एकदम एकदम अहिले रिसेन्टली भइरहेको त्यो उहाँहरूको लागि चाहिँ एकदम प्रार्थना गर्न चाहन्छु।
पक्कै पनि जीवन रक्षाको कामना गर्छौँ हामी यहाँबाट।
त्यही भएर स्टार्ट गर्छु। तपाईँले भने जस्तो पार्टी, हजुर मलाई पार्टीमा विश्वास छैन। मलाई पार्टीमा विश्वास नभएरै म स्वतन्त्र भएर हिँडेको हो है। अहिले यहाँ कुरा भइरहेको उहाँहरूको विज्ञहरू हुनुहुन्छ, उहाँहरूको कुरा खालि पार्टी पार्टी मात्र सुनि मैले। देश कहाँ छ त? पहिला त हामी देशको हौँ, त्यसपछि मात्र पार्टीको हौँ है।
हो।
त्यही कारण हामीले देशको कुरा गरौँ, विकासको कुरा गरौँ है, देश अगाडि कहाँ बढाउने हो त्यो कुरा गरौँ। यो पार्टीको को सभापति, यो पार्टीको को सभापति, अहिले त के युवाहरूलाई त्यही चाहिएको हो?
डाक्टर साहब पार्टी त चाहिन्छ नि त, पार्टी चाहिँ चाहिन्छ नि डाक्टर साहब।
गगन थापाजीले एकदम राम्रो काम गर्नुभएको छ, सबैलाई थाहा छ हो।
तपाईँ मेडिकल डक्टर हो, पार्टी त चाहिन्छ नि त डाक्टर साहब।
एकदम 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 तपाईँले गलत भन्नुभयो।
अनि लु के हो, लु के हो भन्नुहोस् त।
पार्टी चाहिने भने त राम्रो काम चाहिन्छ, राम्रो काम चाहिन्छ, राम्रो भविष्य चाहिन्छ।
अनि त्यो मैले माने, त्यो पनि माने
गगन थापाजीले एकदम राम्रो गर्नुभयो कि उहाँले युवाहरूलाई ल्याउनु भयो।
हो।
तर मेरो प्रश्न, मेरो ठुलो प्रश्न तपाईँको,
106 जनालाई नयाँ अनुहारलाई गगन थापाले यसपल्ट टिकट दिनुभएको छ।
ओके हुन्छ, उहाँहरूले कुरा गरिरहेछ,
अनि अधिकांश दाग लागेकाहरू यतिखेर मैदान बाहिर छन्।
ओके, यो भाद्र 23-24 गतेभन्दा अगाडि किन नभए त?
अनि
यो किन भाद्र 23-24 गते पछि भएको कुरा हो त?
अनि
योभन्दा अगाडि किन हुन सक्दैन थियो र?
त्यो पनि परिस्थिति आउनु पर्दो रहेछ, परिस्थिति।
त्यसकारण पार्टीको कुरा नगरौँ, अब अगाडि कसरी बढ्ने, देशलाई अगाडि कसरी बढाउने। अघि पनि मैले भनिहालेँ, पार्टीमा मलाई विश्वास छैन।
अनि
राम्रो उम्मेदवारलाई चाहिँ तपाईँहरूले चाहिँ छानेर यो अहिलेको जति सदनमा जानेहरू सबै उम्मेदवारहरू पढिया लेखिया मान्छेहरूलाई चाहिँ छानेर अगाडि बढाउँ न। अनि देशको भविष्य, पुरानो नयाँ भनेको त खालि कुरा मात्र हो के हो, पुरानो नयाँ भन्ने छैन।
पुराना हुन् या नयाँ, राम्रा मान्छे सदनमा, पुराना हुन् या नयाँ, होइन, राम्रा मान्छे सदनमा हो।
जो राम्रा छ त्यो राम्रो मान्छेहरूलाई जानु पर्यो।
तर एउटा दृष्टान्त पेश गर्छु, पार्टी बिनाको स्वतन्त्र त एकपटकको लागि निर्वाचनको प्रतिस्पर्धा होला, तर पार्टी त चाहिन्छ नि त, विचार चाहिन्छ, सिद्धान्त चाहिन्छ, नीति चाहिन्छ।
हजुर हजुर, एकदम एकदम त्यो चाहिँ त्यो धारणा मेरो छैन।
अनि सबै स्वतन्त्र भए पछाडि कसरी मुलुक बन्छ त डाक्टर साहब?
हेर्नुहोस्, एक्लैले पनि गर्न सक्छ। एउटा आवाज राम्रो छ, एउटा आवाजमा सत्यता छ भने त्यो आवाज चारैतिर गुन्जिन्छ। हेर्नुहोस् न,
देश बनाउनलाई त पार्टी चाहियो, सरकार बनाउनु पर्यो, सदनमा पुग्नु पर्यो, बहुमत ल्याउनु पर्यो, सङ्गठित हुनु पर्यो, नीति चाहियो, विचार चाहियो।
होइन, देश बनाउनलाई देश चाहियो, देश बनाउनलाई पार्टी चाहिएन। होइन, देश बनाउनलाई पार्टी चाहिँदैन।
अनि
स्वतन्त्रहरू 10-15 जनाले मात्रै जितोस् न, यसपालिको सदनमा उहाँहरूले आवाज उठाएर राम्रो कामहरू गरेर देखाउँछ।
हामीलाई त देश बनाउनु छ, हामीलाई त परिपक्व सरकार चाहिएको छ, परिपक्व सदन चाहिएको छ, अनि परिपक्व नीति चाहिएको छ।
हजुर हजुर, परिपक्व भनेको के हो त?
यो परिपक्व जनताको विश्वासिलो, जनताको विश्वासिलो, जनताको मन जित्ने
परिपक्व भनेको के हो? जनताको विश्वास भनेको के हो त? सबै कुरा सदनमै लेखेर मात्र पास हुन्छ भने त्यो कसरी अगाडि बढ्छ?
दक्ष कानुन बनाउने पात्र चाहिएको छ हामीलाई। अब दक्ष कानुन नीति बनाउने पात्र चाहिएको छ हामीलाई।
एकदम आठ क्लासलाई अघि समानुपातिकको कुरा भयो, मलाई त समानुपातिक भनेकै मन पर्दैन।
हो, किन?
किन? समानुपातिकको मिनिङ के हो, अर्थ के हो त? अहिले समानुपातिकमा को को आएको छ, कुन पार्टीको राम्रोहरू आएको छ त?
त्यही भएर त विकृति भयो। होइन, आएका पात्र विकृति हो।
समानुपातिकको,
डाक्टर साहब, समानुपातिक नराम्रो कि पात्र नराम्रो त्यसो भए?
मैले समानुपातिकको एक्चुअल मिनिङ भएन। समानुपातिक भनेको त जो अलि आफ्नो क्षेत्रमा राम्रो हुनुहुन्छ तर गर्न नसके, आउन अगाडि बढ्न नसके, हामीले उहाँलाई ल्याउने हो नि त।
हो, त्यही त हो,
तर अहिलेको समानुपातिकमा को को आइरहेछ?
त्यसको विरोधी हो हामी,
लास्ट दुई, त्यही विरुद्ध त म इन्डिपेन्डेन्ट उठेर उठ्यो, त्यसकै त विरोध गरेर अगाडि बढिरहेको छु त
त्यसको विरोधी हो हामी। दलहरूले समानुपातिकमा बेच्ने काम गरे, आफन्त राख्ने काम गरे, होइन, के के गरे, होइन, श्रीमान प्रत्यक्षमा लडे, श्रीमती समानुपातिक राखे, त्यसकारण त जनताले विद्रोह गरे।
एकदम। अनि अहिलेको चाहिँ सबै ठिक छ।
त्यसकारण त युवाले आक्रोश पोखे। समानुपातिक तपाईँले व्यवस्था खराब भनेको कि पात्र खराब भनेको डाक्टर साहब?
मैले व्यवस्था खराब भन्दा पनि समानुपातिकको जुन आउने मान्छेहरू, एक त सदनमा त्यत्रो सांसदहरू चाहिन्छ र हाम्रो नेपाल जस्तो सानो देशमा यत्रो धेरै सांसदहरू चाहिन्छ।
चयन खराब, बहुमत ल्याउने, संशोधन गर्ने, तपाईँहरू सबै जित्ने हो।
त्यही कुराहरू जन होइन सङ्ग्रहको कुरा गर्नुभएको छ। यसमा चाहिँ मैले फेरि भन्छु, म जहाँ पनि भनिरहेको छु, हामीलाई डाइरेक्टली इलेक्टेड प्राइम मिनिस्टर चाहिन्छ। हेर्नुहोस् है, कुनै पनि सांसदहरू जुन यो चुनाव लड्छ नि, उनीहरू नीति नियममा बन्नको लागि, कानुन बनाउनको लागि मात्र हो, उहाँहरू मन्त्री बन्नको लागि होइन।
हो। त्यसो भए तपाईँलाई काठमाडौँ 4मा डाक्टर राणा, काठमाडौँ 4मा तपाईँलाई किन मत दिने त्यसो भए? के हो तपाईँको एजेन्डा?
मेरो नेपालको स्वास्थ्य, हरेक नेपालीले स्वास्थ्य फ्रीमा पाउनु पर्यो।
ओ
म विज्ञ, स्वास्थ्यमा विज्ञ हो, 25 वर्षदेखि त्यसमै भिजिरहेको छु।
अनि अनि
त्यही भएर अहिले नेपालीहरूको स्वास्थ्यलाई चाहिँ एकदम अन्तिममा राखेको छ। त्यही कारण स्वास्थ्यको स्तर बढाउनको लागि अगाडि आएको हो, आवाज उठाउनलाई अगाडि आएको।
तपाईँ एक्लै जितेर भएन, तपाईँ मन्त्री बन्नलाई पार्टीको बहुमत चाहियो, अनि स्वास्थ्य मन्त्री बन्नु पर्यो।
किन एक्लै जितेर चाहिँ यदि सुन्नुहोस्, तपाईँले भने जस्तो राम्रो प्रधानमन्त्री बन्यो भने उहाँहरूले पनि राम्रो मान्छे, विज्ञ मान्छेलाई मन्त्री परिषदमा राख्छ, आफ्नो मान्छे
हो, तपाईँले एउटा दृष्टान्त दिन सक्नुहुन्छ, तपाईँले एउटा दृष्टान्त दिन सक्नुहुन्छ। अहिले बङ्गलादेशमा स्वतन्त्रलाई पनि मन्त्री बनाएको छ, तपाईँले त्यही भन्न सक्नुहुन्छ।
एकदम एकदम त्यो त भन्न सक्नु होइन, त्यो हो नि, इतिहासमा छ, एक्लैले पनि बन्न सक्छ।
त्यो अवसर तपाईँले पाउँछु भन्ने अपेक्षा राख्नु भएको छ। हो हो।
राम्रो काम गर्ने र एउटा सोचाइ, भिजन भएको मान्छेलाई जसले पनि पत्याउँछ।
तपाईँ आफ्नो क्षेत्रमा चाहिँ तपाईँ परिचित पात्रै हो, अब मैदानमा हुनुहुन्छ, अब अपरेसन गर्नुपर्ने मान्छे भोट माग्दै हुनुहुन्छ, के भन्छन्?
हजुर, म बाई the way म अपरेसन गर्ने डक्टर होइन।
अनि मानौ तपाईँ थिएटरमा बस्नुपर्ने, हस्पिटलमा बस्नुपर्ने मान्छे अहिले घर दैलो र मैदानमा हुनुहुन्छ, के भन्छन् मतदाताले?
मतदातालेहरूले त एकदम तपाईँ जस्तो मान्छे चाहिन्छ भन्छ है।
हो
अब अलि विज्ञ बुझेको मान्छेहरूले बुझ्छ, किनभने हरेक परिवारमा कोही न कोही त बिरामी या रोगी त छँदैछन्।
छन्।
एउटा परिवारमा एकजना रोगी भयो या स्वास्थ्य उहाँहरूको नराम्रो भयो या दीर्घकालीन रोग लाग्यो भने त्यसपछि मात्र उहाँले स्वास्थ्यको अवस्था के हो, स्वास्थ्यको एक्चुअल मिनिङ के हो भनेर बुझ्नु भएको छ।
त्यसको लागि डक्टरहरू सबै नै चुनाव लड्ने त्यसो भए?
सबै लड्ने हो। तपाईँले एकदम गर्दा जसले बोल्न सक्छ, जसले अगाडि बढ्न सक्छ, उनीहरूले आउने हो।
ल के हो त लु भन्नुहोस्। हो, विभिन्न पेसा व्यवसाय पनि गर्न सकिन्छ नि, चुनावै लड्ने होइन नि त, आफ्नो आवाज उठाउने हो नि।
अब सुन्नु, तपाईँलाई अब के गरिरहेछ भने सुन्नु, मैले विगत 10 वर्षमा 55 जिल्लामा गएर हजारवटा भन्दा फ्री क्याम्प आफ्नै मार्क इन्टरनेसनल हस्पिटल जुन मेरो छ तीबाट गरेको छु।
हो हो हो।
ठुला ठुला मान्छेलाई गएर अब यो सरकारीकरण गर्नु पर्यो, किडनी बिग्रिसक्यो, मृगौला बिग्रेर डायलिसिस फ्री गर्ने या प्रत्यारोपण फ्री गरेर होइन कि किडनी नबिग्रिनको लागि अगाडि बढ्ने, त्यो कुरा लिएर जाँदा सबैले डाक्टर तिमी त मूर्ख हो रहेछौ भन्छ।
किन?
किनभने बिरामी भएन भने त भोलि के काम तपाईँको? अब यस्तो सोचाइ भएको मान्छेहरू सदनमा बसेको छ, पोलिसी मेकरमा छ भनेपछि त कि देश छोडेर जानु पर्यो जुन मेरो साथीभाइहरूले गरिरहेछ, कि अगाडि आवाज उठाउनु पर्यो।
अनि
मैले चाहिँ आवाज उठाउनेतिर लागेँ।
भनेपछि स्वास्थ्यको एजेन्डा बोकेर तपाईँ सदनमा जाने।
मेरो मेन एजेन्डा नै स्वास्थ्य हो।
तपाईँसँग आउँछु म। दाहालज्यू, तपाईँ के भन्नुहुन्छ? अब जान्नेलाई छान्ने भनिरहेछन्, कङ्ग्रेसमा कति छन् जान्नेहरू?
यो एउटा भनौँ, यो आफै पार्टी लगभग 80 वर्ष हुन लागेको छ है, 75-76 वर्षको पार्टी हो।
165मा कति छन् जान्ने? पुरानो कङ्ग्रेस हो।
यसले धेरै उतार चढाव भोगेको छ र जनताकै लागि लडेको पार्टी हो हैन, जनताकै लागि लडेको। र मलाई लाग्छ हिजोका दिनमा काङ्ग्रेसमा यो अहिले काङ्ग्रेस अगाडि अलिकता विचलन पनि कार्यकर्तामा आएको थियो। त्यो आएको पनि के भयो भने अलिकता काङ्ग्रेसमा केही भएकै हो, जस्तो व्यक्ति सिद्धान्तको कुरामा भन्ने ठाउँ कहीँ छैन, व्यक्तिका कुरामा केही भन्ने पात्रहरू चाहिँ एकदम यहाँले भन्नुभयो, पात्रहरू चाहिँ अलिकता पात्रहरूले आफ्नो बाटो बिराएकै हो त मैले भन्नुपर्छ हो, सुनेकै भए पनि भन्नुपर्छ, अनुभूति हामीले पनि गरेकै हो।
पात्रको विषयमा त प्रश्न उठाउनै पर्छ। अनि आम मान्छेलाई थाहा छ नि, आम मान्छेलाई थाहा छ।
र नेपाली काङ्ग्रेसमा धेरै त्यस्ता व्यक्तिहरू छन्।
हो,
औँठा छाप त मलाई लाग्छ यो कोही कहीँ कतै आएको कसरी आयो भने यो आरक्षणले गर्दा कतैबाट ल्याउनै नसक्दा त्यो भूगोलबाट ल्याउनै पाउँदा त्यस्तो भयो होला।
तर समानुपातिक ठुलो आलोचना भयो।
तर त्यो ठाउँ भयो।
विशेष गरी कङ्ग्रेस, एमाले र माओवादीको कारणले गर्दाखेरि समानुपातिक ठुलो आलोचना भयो।
काङ्ग्रेसले त्यति साह्रै, फेरि काङ्ग्रेसले त्यति साह्रै बिगार पनि गरेको छैन।
अनि
र अलिकता यो पछिल्लो समयमा एउटा कस्तो पनि मोनोपोली बढेकै हो नेताहरूको, दुई तिनजना बसेपछि सबै कुराहरू हुन्छ, पार्टीमा नि वास्ता नगर्ने, त्यो एकजना मेरो पार्टीको सभापतिको मात्रै होइन कि होइन,
यसपटक मात्रै हो टिकट लिँदाखेरि पैसा दिनु परेन अथवा खरिद बिक्री भएन भनेर उम्मेदवार पाएका मान्छेले भने काङ्ग्रेसमा।
ती कुराहरू तिनै कुराहरू समेटिएर विशेष महाधिवेशन भयो होइन, त्यसैको उपज हो।
ओ अब कति प्रतिशत हो त्यो? हो
र अब हामीले अहिले जुन अहिले डाक्टर साहबले भन्नु, म त फेरि के भन्छु भने म पनि एउटा हस्पिटलको 100 बेड हस्पिटलको अध्यक्ष हुँ। म डाक्टरहरूसँग अलिकति यस्तो छलफल, डाक्टरले चाहिँ यो ध्यान डिभाइड गर्यो भने कसरी औषधि गर्ने भन्ने मान्छे पनि हुँ म हो।
हो तपाईँ नै हो सञ्चालिका हो।
डाक्टरलाई पटक्कै कुनै कुरा भनौँ न उनीहरूलाई डिस्टर्ब हुने कुरा गर्नु पनि हुँदैन र डिस्टर्ब हुनु हुँदैन। र डाक्टरले चाहिँ
चिकित्सकहरू हस्पिटलै बस्नुपर्छ।
हो म त
नीति कसले बनाउनु त्यसो भए? विज्ञहरू आयो भने नीति बनाउन सजिलो हुन्छ कि?
होइन यस्तो स्वास्थ्य फेरि मैले होइन
स्वास्थ्यको विज्ञ कसले बनाउने त? 8 क्लास फेलले बनाउने त स्वास्थ्यको विज्ञ?
अब के गरे लु भन्नुहोस् त।
त्यो नीति उहाँले जुन भन्नुभयो आउँदैछु, उहाँले नीति बनाउन आउनु, उहाँ एकजना होइन डाक्टर आउनुभयो।
हो लु जवाफ दिनुहोस्।
अब मलाई लाग्छ नीति नै बनाउँदाखेरि डाक्टरै चाहिन्छ भन्ने पनि होइन हो।
अरू पनि छन्।
नीति निर्माणमा डाक्टरै बसेर त्यो स्वास्थ्य सम्बन्धी डाक्टरै उहाँहरूसँग चाहिँ उहाँहरूको सजेसन लिन सकिन्छ नि त, उहाँले इनपुट दिन सक्नुहुन्छ नि, संसदमै जानुपर्छ भन्ने छैन।
हाम्रो सजेसन तपाईँहरूले सुन्नुहुन्छ त?
एकछिन सुन्नुहोस् डाक्टर साहब, मैले बोलिनँ नि तपाईँको बेलामा। अनि उहाँले जुन इन्डिभिजुअल कुरा पनि गर्नुभयो, हामीले पञ्चायतमा 30 वर्ष इन्डिभिजुअल हेरेको होइन र? खोइ त इन्डिभिजुअलले कहाँ कहाँ बत्ती बल्यो भने इन्डिभिजुअल भन्ने कुराहरू उहाँले जुन गर्नुभयो त्यो इन्डिभिजुअलबाट चाहिँ हुँदैन भन्ने कुरा हामीले भोगिसकेका छौँ।
भाइ स्वतन्त्र मात्रै उम्मेदवारी भएर जित्दाखेरि देश बन्दैन, पार्टी नै चाहिन्छ।
र यस्तो अब अहिले पार्टी यस्तो हिजो पञ्चायतको बेलामा पनि मलाई लाग्छ मैले त मेरो जिल्ला रूपचन्द विष्ट कराएको कराई गरेको सुनेको होइन, हात लागेको सुन्नै बिचराको होइन, म सुनेकै हो नि त, उनी एक्लै भए त्यहाँ, एक्लै भए होइन।
के हो त्यो? तपाईँ त भोगेर आएको मान्छे हो, मकवानपुरमा, पालुङमा हो, अभियान थाहा अभियान हो।
अनि अब यो पार्टी सिस्टममा एक्लै चाहिँ मलाई लाग्छ उहाँ पनि बुझ्नुहुन्छ, यहाँले पनि बुझ्नु भएको छ, मलाई त्यति उहाँको आवाजले होइन सदन घन्किएरै सबै कुरा हुन्छ भन्ने। तर के छ भने उहाँ औषधि गर्दा गर्दै हस्पिटलमै बस्दा बस्दै पनि उहाँले इनपुट दिन चाहिँ सक्नुहुन्छ, इनपुट दिन सक्नुहुन्छ, संसदमै जानुपर्छ भन्ने पनि छैन।
तर बुझेको मान्छे गयो भने एउटै नै काफी हुन सक्छ नि त दाहालज्यू, होइन? त्यहाँ सुझाव दिन सक्नुहुन्छ, आफ्नो इनपुट दिन सक्नुहुन्छ, ज्ञानको त्यहाँ नीति बनाउँदाखेरि सजेस्ट गराउन सक्नुहुन्छ।
एकदम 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 हो। यस्तै हामीले घोषणापत्र बनाउँदा पनि उहाँहरूको जस्ता डाक्टरहरू, उहाँहरू जस्ता डाक्टरहरू होइन, अरू विषयका डाक्टरहरू अथवा विज्ञहरूलाई चाहिँ एकछिन तपाईँले भन्नु
2082 सालमा 2100 200 2400 जना डक्टरहरू पास भएर गएको थिए, तर 2200 जना नेपाल छोडेर गएको छ।
एकछिन होइन, त्यो
त्यो त
यो त पहिलाको उसमा कसले लेखेको थियो र?
यस्तो यस्तो डाक्टर साहब म आउँदैछु है डाक्टर साहब, एकछिन एकछिन
त्यो चाहिँ कङ्ग्रेस। लु भन्नुहोस् त,
यो चाहिँ कसले लेखेको थियो र?
मैले पनि सुन्नुहोस् न, म
लु भन्नुहोस्, जवाफ दिनुहोस्
यो पहिला तपाईँहरूले
30 वर्ष अगाडि सुन्नुहोस्
त, लु भन्नुहोस्।
लेखेको होइन, किन त्यस्तो भइरहेछ?
30 वर्ष अगाडि जापान जाँदाखेरि त्यहाँ के भन्थे भने देश छोडेर के अरे यहाँ चाहिँ गाउँ छोडेर आउँदैछन्, सबै बजारतिर आउँदैछन् होइन, सहरतिर।
जापानमा त्यति विकसित देशमा
जापानमा 30 वर्ष अगाडि म पहिलोपल्ट एसियाको लिडरहरूमा छानिएर गएको थिएँ र हाम्रो गाउँ छोड्ने एकदमै चल्यो होइन, त्यहाँ बुढाबुढी भेटिन्छन्, युथहरू त सबै सहर पस्न थाले, हामीलाई यो समस्या भयो भनेको थियो।
तर हाम्रो समस्या चाहिँ अलिक फरक हो।
अब हाम्रो समस्या अहिले आएको छ नि होइन, हाम्रो फरक छ, उनीहरूले अलिकता हामीले हाम्रो फेरि हाम्रा समस्याहरू धेरै छन्,
हाम्रो समस्याको चाहिँ अर्कै फरक छ। रोजगारी छैन, आय स्रोत छैन, होइन, चरम
सबै कल कारखाना
धेरै छन्
राजनीतिकरण छ,
बन्द छन्,
उहाँहरूको जस्तो
चरम राजनीतिकरण छ।
सबै कल कारखाना बन्द गरे।
एकदम एकदम।
हो, अब यसको अन्त्य हुनु पर्यो।
हामीलाई कस्तो भयो भने हामीलाई जापानको राजनीतिले छोएन कि बिहारको राजनीतिले छोयो होइन, हामी त्यहाँ कपी गर्न थाल्यौँ
एकजना डाक्टर यो भन्नै पर्छ, यो बहुत चर्चामा पनि आयो, एकजना डाक्टरले नियुक्ति खोजे, म सक्छु गर्न सक्छु भन्न, तर आजु राणाको गिद्दी आँखा पर्दाखेरि उनले मुलुक छोडे भन्न आएको समाचार उमा दाहाललाई पनि थाहा छ।
होइन। यी कुराहरू होलान् भयो होला नि, यो सत्ता
मैले वृत्तान्त मात्रै राखेको मैले।
होला हो,
चलाउँदाखेरि
हो,
भएको कुरा हो।
भएनन् भनेर त म भन्दै भन्दिनँ होइन, भयो होलान्,
अब हुँदैन। अब गगनले नेतृत्व गरेको काङ्ग्रेसमा त्यस्तो हुन सक्छ कि सक्दैन?
हुँदैन हुँदैन भन्ने कुरा त बिहान तपाईँ म के भन्छु भने बिहान जुन घाम झुल्किन्छ नि तपाईँले दिउँसो के हुन्छ भनेर हेर्नुहुन्छ नि, जब टिकट बाँडेको बेलामा हेरिसक्नुभयो तपाईँहरूले होइन र?
अब हुँदैन, हुन्छ कि हुँदैन? ओ हो
टिकट बाँडेको बेलामा गगनले अब यस्तो हुँदैन भनेर चाहिँ दिइसके। जस्तो हाम्रो डाक्टर साहबले भन्नुभयो कि उहाँ त्यहाँ पनि अलिकता मान्छे राजनीतिक होइन, त्यहाँ राजनीतिक के दुर्वा चाहिँ हुनसक्छ भन्नुभयो। मलाई चाहिँ के लाग्छ भने त्यो कहिले कहिले कस्तो हुन्छ, अपर्झट
हो,
राजनीतिक घात,
घात घात हो, अनि अन्तर्घातको साटो राजनीतिक
राजनीतिक घात, अन्तर्घात होइन कि राजनीतिक घात हुन सक्छ, राजनीतिक
राजनीतिक घात किन?
घात भन्नुभयो होइन।
घात हुन सक्छ कङ्ग्रेसमा।
अब त्यो म के भन्छु भने एक्कासी कतै बाढी आयो, एक्कासी आएको हो नि त, हामी त एक हप्तामा 3 महिनादेखि थियो त्यो, तर एक हप्ता अगाडिसम्म हामी नियमित महाधिवेशन नियमित महाधिवेशन भनेर चाहिँ हाम्रो सभापति पूर्व सभापति अहिले शेरबहादुर देउवा भनिरहनु भएको थियो, हामीले पनि अब त्यो विश्वास गरिरहेको थियौँ, हामी फेरि अलिकति अनुशासित पनि हो भनेपछि एक हप्तादेखि चाहिँ अब नहुने भयो, यो सकिँदैन भनेपछि लागेका मान्छे हो।
हो, आयो, अस्ति आयो। हो
अनि त्यसको एक हप्ता पनि नपुगिकन टिकट बाँड्नुपर्ने अवस्था आयो।
हो,
त्यो बेलामा पनि कुनै मान्छे एकजना आएर मलाई चाहिँ अन्याय भयो होइन, मैले चाहिँ पाइनँ अथवा मैले आशा गरेको थिएँ भन्ने मान्छे एकजना भएन। तपाईँले टिकट
एक दुई ठाउँमा चाहिँ विद्रोह भएको छ, जस्तो सिन्धुलीमा भएको छ विद्रोह, कङ्ग्रेसकै बाघी उम्मेदवार छन्, अनि तपाईँ आफै पुग्नु भएको छ, एक दुई ठाउँमा चाहिँ भएको छ।
होइन, त्यो यस्तो भयो, त्यो सिन्धुलीको म फेरि त्यहाँ गएको पनि हो, म फेरि राम्रोसँग चिन्छु पनि। के भयो भने सुशीला थिङले नलड्ने भनेपछि खड्गजीलाई तयार हो भनियो, तयार भएर बसेपछि अनि कहाँबाट अब त्यो केही भयो, त्यो अब सुशीलाजीले टिकट पाएपछि उहाँलाई चाहिँ कस्तो घात पनि उहाँले गर्नुहुन्न थियो त्यस्तो।
ठिक।
उहाँलाई चाहिँ मलाई एउटा सिधा मान्छे होइन, इमान्दार मान्छे, मलाई चाहिँ यस्तो चाहिँ झुक्क्याए, यस्तो गरे भन्ने खालकोले गर्नु।
उहाँको चित्त दुख्यो, मन दुख्यो, उहाँले बागिहाल्नुभयो।
फेरि उहाँले आफै के गर्नुहुन्थ्यो, यो त चुनाव हो नि त, त्यहाँ त अरू विपक्षी पार्टी यताउता सबै कुराहरू नाच्ने बेला हो क्या यो। यी सब कुराले गर्दाखेरि उहाँ चाहिँ ब्याक हुनु भएन, वापस आउन सक्नु भएन। त्यही भएको विद्रोही त्यसरी धेरै त्यस्तो भएको चाहिँ होइन।
हो, मैले एउटा दृष्टान्त मात्रै पेस गरेको मैले।
त्यहाँ पनि मलाई लाग्छ काङ्ग्रेस एकजुट भएर लागिरहेका थिए है, म त गएकै हो त्यहाँ गएर भेटेर आएको।
पछि गान्धी पण्डितले बनाए जस्तो कि अन्तर्घात हुन्छ कि राजनीतिक घात हुन्छ कङ्ग्रेसमा, के छ तपाईँको आन्तरिक बुझाइ?
यो के अहिले राजनीतिक हातमा उहाँले जुन शङ्का गर्नुभयो होइन, अब म यहाँ नजिकैको अलि नाम चलेकै मान्छेलाई भन्छु, यहीँ नुवाकोट जाउँ होइन,
डाक्टर शेखर कोइरालाको सचिवालयका सदस्यको अडियो सार्वजनिक भएको छ गगन थापाकै क्षेत्रमा।
म त्यही यहीँ प्रकाश शरण महत होइन, शेरबहादुर दाईको,
हो हो
व्याख्या गरौँ होला
म त्यही भन्दै म त्यो पनि आउँछु। प्रकाश शरण महत चाहिँ शेरबहादुर दाईको होइन कोर टिमको मान्छे भन्ने थियो होइन, उहाँ अप्रिय पनि हुनुहुन्थ्यो र पनि उहाँलाई टिकट दियो नि।
कोर टिमको मान्छे अन्तिमसम्म संसद पुनर्स्थापना।
हेरिजन अब हारजित आफ्नो ठाउँमा छ, तर मलाई लाग्छ जित हुन्छ, उहाँ पनि असाध्यै राम्रो छ, मैले त बुझेको।
नुवाकोटमा डाक्टर प्रकाश शरण महत चुनाव जित्छन्,
नुवाकोट दुवैजना जित्छन्, दुवैजना जित्ने अवस्था छ त्यहाँ, दुईवटा क्षेत्र हो, दुवैजना जित्ने, हजुर दुवैजना जित्छन्,
जगदीश नरसिंह केसीले पनि चुनाव जित्छन्।
न त कसरी 150 पुग्ने?
त्यो अवस्था छ। अनि होइन त्यो होइन
150 पुग्ने।
भनेपछि उमा दाहालज्यू, त कङ्ग्रेसको प्रतिस्पर्धी यसपटकको फागुन 21 निर्वाचनमा कुन दल?
होइन, हामीले हाम्रो जुनसुकैसँग हुनसक्छ, हरेक जिल्लामा एउटैसँग हुन्छ भन्ने छैन, कतै एमालेसँग होला, कतै घन्टीसँगै होला होइन, कतै तारासँग होला, यो ठाउँ हेरेर होला,
तर आम मान्छे त अधिकांश स्थानमा फाटफुट्ट तारासँग होला, तर अधिकांश चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी र कङ्ग्रेस अथवा गगन थापा र बालेन रविकै हुन्छ प्रतिस्पर्धा भनिरहेछन्।
हुनसक्छ। अब यी कुराहरू पनि हुनसक्छ।
अनि
एउटा युथहरू चाहिँ होइन, एउटा मलाई लाग्छ यी कुराहरू समय समयमा हुने पनि कुराहरू हुन्। युथहरू एउटा एकबद्धता देखाएर दौडिएका पनि छन्। अब यथार्थमा त 21 गते पछाडि नै थाहा हुन्छ होइन, कति ठाउँमा के हुन्छ भन्ने कुराहरू।
हो त यसपटकको निर्वाचनमा सक्रिय भनेका तीन पात्र, यसपटकको निर्वाचनमा तीन पात्र सक्रिय छन्, गगन थापा, विश्वप्रकाश चार पात्र, बालेन शाह र रवि लामिछाने।
र हामी चाहिँ आफ्नो ठाउँमा
अरू त आमसभै गर्न सकेनन्, वामपन्थीले त आमसभा गर्नै सकेन यसपटक वामपन्थीहरूले।
अब यो अब यी एकदम यो कस्तो भने एउटा टाइम हुन्छ नि, त्यो टाइम भएपछि मान्छेले पनि के भन्छ नि, रुखले पात फेर्नुपर्छ हो, घाँस मरेर फेरि नयाँ उम्रिन्छ, मान्छे पनि जान्छन्, नयाँ आउँदै गर्छन्, त्यस्तै हो, एउटा युगको समाप्ति भएको हो होइन।
अनि
त्यो हुँदाखेरि अब त्यो अलिकता अब अहिले कुनै कुनै कुराहरू हामीले सोचे जस्तो भएन होइन, हामीलाई
तर उमा दाजु के भन्दैछन् एक थरी कङ्ग्रेसीहरू, फागुन 21 पछाडिको प्रत्यक्षको सिट सङ्ख्या र समानुपातिको मत सङ्ख्या र गगन थापासँग हिसाब किताब हुन्छ भनेर बसिरहेछन्। तपाईँ के भन्नुहुन्छ? फागुन 21 पछाडिको परिणाम पछाडि हिसाब किताब हुन्छ बसिरहेछन्।
होइन त्यो यस्तो त्यो के हो भने अब अहिले चुनाव हो, अब यसमा हिजो फेरि कस्तो हुन्छ भने म यो यहाँ ढलिमली गरेर बसिराखेको छु, अब यहाँबाट म चाहिँ अलिकता पर जाँदाखेरि मलाई अलिकता अप्ठ्यारो भएर के केही भन्न पनि मैले सक्छु, ह्युमन नेचरमा पर्छ त्यो, कुनै राजनीतिक मुद्दा र राजनीतिक कुरा होइन त्यो होइन, ह्युमन नेचरमा पर्छ।
ओ अनि
अब अत्तालिएको बेला छ, हतारिएको बेला छ, यी सब कुराहरूमा कसैका मुखबाट केही निक्ल्यो होला, मैले त्यो त्यति आधिकारिक जानकारी चाहिँ छैन मलाई होइन। अब भोलि कोही हिसाब गर्ने आएछ भने दिउँला नि त हिसाब, यहाँ यस्तो भयो।
पछि हिसाब दिनको लागि फागुन 21ले कङ्ग्रेसलाई कस्तो परिणाम देला? हुन त तपाईँले 150 सिट भन्नुभएको छ, अनि हो
एकदम हामी यस्तो मान्छे यस्तो हुन्छ के, यस्तो सुनिलजी, हामी कस्तो भने आशावादी भएर कर्म गरेका छौँ कि आशावादी भएर बसेका छैनौँ, आशावादी भएर कर्म गरेका छौँ।
अनि
कर्म गरेपछि त मलाई लाग्छ फलको आशै गर्नु पर्दैन नि। हामी धेरै त्यस्तो आशावादी आशा गरेर बसेका होइनौँ। उहाँ 150 सिट त हाम्रो कर्मको फल आउने हो के,
185 कर्मको फल विशेष महाधिवेशनको प्रतिफल
फल आउने हो। ए 4 सिट बढ्न सक्छ, 4 सिट घट्न सक्छ, यसमा अन्दाजकै कुरा त हो नि।
बढ्न पनि सक्छ। हुन त एक थरी मान्छेले प्रत्यक्षमा कङ्ग्रेसको अलिक बढी आउला, समानुपातिक अलिक कम आउला भन्न पनि विश्लेषण गरिरहेछन्।
हो, म चाहिँ फेरि के भन्छु भने होइन, यो हिजो त्यसरी गइँदैन थियो।
अनि
अहिले जस्तो डाक्टर साहबहरू आउनु भएको छ, वकिल साहबहरू आउनु छ, टिचर होइन मास्टर साहबहरू आउनु भएको छ होइन, लेक्चर साहेबहरू आउनु भएको छ, अनि सबै मान्छे यसमा त भएन केही होइन, यो व्यवस्था ठिक छैन भन्नेहरू पनि यो चुनावमा भाग लिएका छन्।
पत्रकार आछन् चुनावमा।
भनेपछि राजनीतिप्रतिको आकर्षण घटेको छैन, मैले बढेकै देखिरहेको छु होइन।
सब पेसा व्यवसायमा गर्ने, सबै पेसा व्यवसाय गर्नेहरू चुनावी मैदानमा छन्।
चर्मचुलीमा छु, हर मान्छे कर्मचारी, हजुर रिटायर कर्मचारी त्यहाँ आउन चाहन्छ होइन।
अनि
हर मान्छे अहिले राजनीतिमा दौडिरहेको छ होइन, राजनीतिमा म आउनुपर्छ, मैले चाहिँ सबै चिज गर्छु भनिरहेको छ होइन।
म तपाईँसँग आउँछु पक्कै पनि। डाक्टर पण्डितज्यू, अब समग्र रूपमा तपाईँलाई चाहिँ कस्तो परिणाम आउँछ जस्तो लाग्छ? हुन त पूर्व अनुमान नै हो, कङ्ग्रेस, राष्ट्रिय स्वतन्त्र पार्टी, नेकपा एमाले अनि नेपाली कम्युनिस्ट पार्टी पनि भनिदिउँ, के होला परिणाम?
तपाईँ एकदम सही कुरा। अब निर्वाचन भनेको त अब आकलन नै हो, विश्लेषणै हो।
अनुमान हो अहिलेसम्म, फागुन 21 अगाडिसम्म त अनुमान मात्रै हो।
त्यसको अन्तिम निष्कर्ष त जब भोट खसेर त्यसको गन्ती भएपछि थाहा हुने कुरा हो। तर मेरो लागि चाहिँ के लाग्छ भने, हुन त उहाँहरूले उमाजीले बोल्ने कुरा चाहिँ उहाँले सैनिक जस्तो कुरो, सैनिकको एउटा चाहिँ प्रमुख जस्तो हो, युद्धमा जाँदाखेरि हारेकै चाहिँ सैनिकलाई पनि होइन जितेकै चाहिँ हामी अगाडि बढेको छौँ भन्नुपर्छ, त्यो हौसला दिनुपर्छ। उहाँले 150 भन्दैन, भन्नु हुँदैन भन्दैन।
कुनै पनि उम्मेदवार हार्छु भनेर त मैदानमा जाँदैन, जित्नैको लागि जान्छ।
तर म चाहिँ एज अ विश्लेषक भएर जब मैले बोल्ने, तपाईँले आज मलाई कुनै पार्टीको आबद्धता नदेखाइकन विश्लेषकको हैसियतले बोलाएको हुनाले म के देख्छु भने, यदि गगनजीले जस्तो एउटा चाहिँ निष्पक्ष रूपबाट चाहिँ एउटा यस्तो जुझारुपन देखाएर यदि कङ्ग्रेसमा रूपान्तरण नगरेको भए त सहज रूपबाट राष्ट्रिय स्वतन्त्र पार्टीले नै बहुमत भन्दा नि अत्यधिक बहुमत ल्याउन सक्थ्यो।
हो, लु भन्नुहोस् त। सोलो डोलो रासोपा त्यो हुन्थ्यो, घन्टी बज्थ्यो।
र त्यसको ब्रेक चाहिँ गगन थापाजीले गरेकै हो। गगन थापाजीले पार्टी एक त ठुलो पार्टी पनि हो, राष्ट्रिय स्वतन्त्र पार्टीभन्दा बडो क्रेडिबिलिटी भएको, देशभरि सञ्जाल भएको हुनाले अलिकति बढाउँदा पनि गगन थापाजीले माथि पुग्न सजिलो भयो।
तर उस्तै उस्तै भयो नि त स्वभाव। रासोपाको पनि मास पार्टी, कङ्ग्रेस पनि मास पार्टी, बढी मास पार्टी, क्याडर पार्टी कम।
हो त्यही मास हो। अब म के भन्छु तपाईँ गर्दा अब दुईवटा कुराले मैले भने तिनवटा कुरा भन्नु।
अनि लु भन्नुहोस्,
रासोपाले मास पार्टी भनेको छैन आफूलाई।
अरे राजनीतिक घात मैले किन भन्यो, राजनीतिक घात हुनुको कारण के भने भित्र भइदिए शेखर कोइराला र शेरबहादुरजीका समूह जुन चुनाव बढाएका छन् 33%, उनीहरूले के गर्नु पर्थ्यो भने यो पार्टीलाई जिताउने भने हामीले हिजोको दिनमा आन्तरिक झगडा भएपछि जे जे भयो, आज संसदीय दलको कुरो नै फिर्ता गऱ्यौँ, के अरे कार्य समितिको चाहिँ जुन निर्वाचन भएको विशेष गरी अवैधानिक हो भन्ने कुरा पनि म फिर्ता लिन्छु भनेर
मास पार्टीकै रूप दिन्छ उसले। त्यो त डाक्टर शेखरले भनिसक्नु भएको छ। र डाक्टर पण्डित एउटा कुरा चाहिँ भन्नुभएको छ शेखरको, म आफैले सुनेको छु, उहाँले गगन थापाको हस्ताक्षर मैले स्वीकारे पछाडि बुझ्नुहोस्, उहाँलाई मैले नेतृत्व माने, उहाँले निर्वाचन क्षेत्रमै बोल्नु भएको छ।
त्यसो भए त्यो सिम्पल कुरा अहिले उहाँले व्यक्ति मात्रै बोल्ने होइन, उहाँले चाहिँ उहाँ आम नेपाली जनतालाई र कङ्ग्रेसलाई के दिए आश्वासन गरिदिनु पर्ने होइन है, हामी एकै ढिक्कामा छौँ, भोलि के हुन्छ थाहा छ तपाईँले, यो निर्वाचन सिधै भोलिपल्ट त्यो मुद्दा जगाएर फेरि लड्ने हो कि भन्ने कुरा पनि छ नि त अहिले।
के हुन्छ ल भन्नुहोस् त? संसदीय दलको नेता को बन्ने त्यहाँ फेरि पर्न सक्छ, अनि त्यसपछि मात्रै प्रधानमन्त्री हो नि त कङ्ग्रेसमा हो।
ओ त्यो आफ्नो ठाउँ, त्यसरी यसले धेरै कुरा छ। अब त्यता नजाउँ, अब जहाँ तक तपाईँले प्रश्न उठाउनु भयो कसले जित्ला, र म एकदम पोजिटिभ रूपबाट हेर्छु।
अनि
आजको दिनमा म विनम्र रूपबाट के खोज्छु भने दुवै पक्षले, चाहे नेपाली कङ्ग्रेस गगन थापाको नेपाली कङ्ग्रेस भनौँ, गगन थापा भन्ने शब्द छ है, को नेपाली कङ्ग्रेस भनौँ वा राष्ट्रिय स्वतन्त्र पार्टी बालेन साहब चाहिँ अब हाम्रो रवि लामिछानेको पार्टीले को यो भनेको दुवैले युवा पक्षलाई नै लक्षित गरेका छन्, उनीहरूको ऊर्जा पनि युवा पक्ष हो।
हो, निष्पक्ष रूपमा भन्नु पर्दाखेरि
त्यसैले या त नेपाली कङ्ग्रेसले बहुमत ल्याएर त्यो ल्याउँछ र सेकेन्ड पार्टीहरूबाट राष्ट्रिय स्वतन्त्र पार्टी हुनसक्छ, वा राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ बहुमत बढी ल्याएर सेकेन्डमा चाहिँ कङ्ग्रेस बस्छ। तर एउटै या एउटै जो भए पनि प्रधानमन्त्री भयो भने यो देशको निर्वाचनलाई निर्वाचन गरेको होइन,
तर वामपन्थीहरूले के आशंका व्यक्त गरिरहेछन् भन्दाखेरि गगन या बालेनलाई पहिलो या दोस्रो बनाएर त्यस पछाडि पनि मिलाउन सक्छन्, यो सबै पश्चिमाको खेल हो होइन।
त्यो हुँदैन।
यो पछिल्लो पटक बीबीसीको जुन रिपोर्ट आयो नि, यो सबै डिजाइनमा आयो भनिरहेछन् वामपन्थीहरूले, आशंका व्यक्त गरिरहेछन्।
होइन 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 होइन, म एकदम क्लियरली भनिदिन्छु, अहिले बिबिसीको घटनाक्रम चाहिँ देखाइसक्यो, जानिसक्यो।
प्रचण्डले के भनिरहेछन् पछिल्लो समय सुन्नुभएको छ? अनि सुन्नुभयो नि तपाईँले, हेर्नुभयो नि।
के भने सैनिक विदेशी तत्त्व आएको भने कुनै देखिएन, गोली हानेको हाम्रै प्रहरीले हुन्, अनि प्रहरी भन्छ माथिको आदेश, माथि भन्छ हामीले आदेश दिएको छैन, त्यही कुरा त जनता हाँस्छन्।
अनि अनि
त्यो अब तर सुन्नु, अब अहिले अबको दिनमा नेपाली कङ्ग्रेस या गगन विश्वप्रकाश के अरे राष्ट्रिय स्वतन्त्र पार्टी जो आए पनि यिनीहरू कम्युनिस्टसित गएर मिलेर सरकार गठन किन गर्दैन भने यिनीहरूले संविधान संशोधन गर्ने एजेन्डा हो।
हो, त्यो त अब गौरीबहादुर कार्कीको छानबिन आएको प्रतिवेदन सार्वजनिक भएको छैन, त्यसपछि फेरि छलफल होला हाम्रो। हो,
जनताको युवा नयाँ परिवर्तन खोजेको हुनाले बरु के हुन्छ भने ती दुईटाले स्वस्थ प्रतिस्पर्धा गरौँ एक्लै, किन दुवै डेमोक्रेटिक प्रोसेस हो, कम्युनिस्ट दुईवटा होइन नि, दुवै डेमोक्रेटिक।
तर कङ्ग्रेसलाई फेरि के भन्छन् विरोधीहरूले, पुरानो बोतलमा नयाँ रक्सी हाल्दैमा नयाँ हुन सक्दैन भनिरहेछन् फेरि।
सुन्नु न, अहिले त्यो भन्नुपर्छ, त्यो आखिर जनताले निर्वाचन गर्ने कुरा, जनताले परिवर्तन खोजिसकेका छन्।
ओ
म के चाहन्छु भने दुईटाले एकले अर्कालाई गाली नगर, स्वस्थ प्रतिभा गर। के हुन्छ भोलि गगन थापाजी प्रधानमन्त्री भयो भने सशक्त प्रतिपक्षमा बालेन शाह बस्छन्, बालेन शाह प्रधानमन्त्री भयो भने सशक्त प्रतिपक्षमा गगन थापा बन्लान्। तर दुइटै मिल्नुपर्छ। सुन्नुहोस्, दुईटा किन मिल्नुपर्छ भने यो समस्या, यो देशको समस्याको जड भनेको संविधानको मैनो हो।
भन्नुहोस् त। संविधान संशोधन गर्नुपर्छ, यो खालको संविधानले काम गर्दैन।
अझै संशोधन हो, संशोधन गर्ने र निर्वाचन कानुनलाई पनि संशोधन गर्नु, संविधान संशोधन यस कारणले गर्नु पऱ्यो कि समानुपातिक र त्यो प्रत्यक्ष निर्वाचन चाहिँ एउटा पार्टीले आउनु सक्दैन, त्यसैले दुईटा तर यति भन्दैमा नआउने होइन।
के केमा? ओ
जनताले साँच्चै नै चाह्यो बरु एउटै पार्टीलाई दिउँ, त्यो एउटा सुधारको मौका दिउँ भनेर कि त नेपाली कङ्ग्रेसलाई चाहिँ 100 भोट देऊ।
तपाईँ त संविधान संशोधनको पक्षमा उभिनु भएको छ के विगतदेखि?
सुन्नु सुन्नु सुन्नु, अझ म भन्दैछु, सुनिलजी मेरो कुरा भन्छु न, आखिरमा जनताको पनि जिम्मेवारी छ नि, यो खालि पोलिटिकल पार्टीको मात्रै जिम्मेवारी देश बनाउने, भोट दिँदाखेरि हाम्रो मात्रै जिम्मेवारी छ।
अनि ल भन्नुहोस् त। होइन।
अब निर्वाचन मतदाताले के सोच्नु पऱ्यो भने एनफ is enough. आज या त नेपाली कङ्ग्रेसलाई वा राष्ट्रिय स्वतन्त्र पार्टीमध्ये एउटालाई 137 मत देऊ, भोलि संविधान संशोधन गर्नु छ। र प्रजातन्त्र भनेको 137 पुगेर मात्रै होइन, सशक्त प्रतिपक्ष पनि हुनुपर्छ। एउटा पार्टीलाई 137 देऊ, अर्कोलाई सशक्त प्रतिपक्ष राख, यी दुईवटा मिलेर संविधान संशोधन गर।
किनकि 22 गते काङ्ग्रेस र एमाले सरकारमा बस्दाखेरि के भयो?
के भयो हो, के भयो त्यो गठबन्धनमा नजाऊ, गठबन्धनमा आउनु हुँदैन, प्रतिपक्ष बस्छ, संविधान संशोधन एजेन्डा राख्नुपर्छ।
त्यसको हिसाब किताब 23 र 24 गते भयो। अनि स्वार्थको लागि कङ्ग्रेस र एमाले सरकारमा आउँदाखेरि के भयो हालत मुलुकमा?
त्यसैले जनता, मलाई लाग्छ अब यो निर्वाचनमा बारम्बार बोल्ने गरिरहेको छु, प्लिज हामी मतदाताले एकदम हाम्रो पनि दायित्व छ, ठगेर मत नफाल
जनताले कति आक्रोश पोखे। भनेपछि 23 र 24 गतेको विद्रोह गर्नेहरूले बुथमा पनि विद्रोह गर।
सर। हामीलाई व्यक्तिको अनुहार मात्र यो देश बनाउनु छ, देशलाई रूपान्तरण गर्नु छ, त्यो बनाउनु छ, त्यो संविधान संशोधन गर्नु छ, त्यो कानुनको प्रति जुन विकृति यो जो भ्रष्टाचार व्यक्ति आएका छन् त्यसलाई रोक्नु छ।
होइन, हामी पात्र पनि हेर्छौँ, देश बनाउनु छ अनि गर्नु छ।
भनेको मतलब त जनताले बुझ्यो।
तपाईँ हामी त पटक पटक भन्दैछौँ भ्रष्टाचारलाई पाता कस्नु पर्नेछ।
अब जहाँ तक डाक्टर साहबको कुरा छ, उहाँको जुराजु प्रणाली मैले माने, म एक्लै लड्छु भनेको, तर हाम्रो संविधानको पद्धतिले के छ भने उहाँले चाहे पनि आवाज उठाउन सक्नु हो, एकजना या दुईजनाले के गर्न सक्दैन, किनभने सरकारले नीति ल्याउँछ, सरकारले कार्यक्रम ल्याउँछ, त्यसलाई बहुमत चाहिन्छ।
अनि हो प्रयास गर्नुभएको छ उहाँले। तर उहाँ डाक्टर साहब जस्तो पनि स्वतन्त्र पनि विगतमा पनि चुनाव जितेर आएका छन् नि। अनि उनीहरूको आवाज
अच्छा, अहिले उसले आवाज उठाउनु त अहिले त्यो आवाज चाहिँ संसदमा उठाउनु पनि सकिँदैन,
आवाज पनि उठाएका छन्।
अमरेश कुमार सिंहहरू जस्ता मान्छेहरू पनि आएथे।
अनि त्यसले तात्विक असर पर्दैन राजनीति। त्यो आवाज त बाहिरबाट उठाउनु, जनताको आवाज उठ्छ, उहाँ उठाउनु होला, तर तर किनभने म के चाहन्थेँ भने बरु उहाँले एक्लै लड्नु सक्दा स्वतन्त्र व्यक्तिहरू मिलेर, विज्ञहरू मिलेर 12, 15, 20 जनाको जुट बनाएको भए अझ राम्रो।
तर सदनमै प्रतिपक्ष हुँदाखेरि त अर्को दमदार आवाज पनि हुन सक्छ नि। हो
किनभने राष्ट्रिय स्वतन्त्र पार्टीले 21 भोट ल्याउँदा पनि त धेरै ठुलो प्रभाव पार्न सकेन नि त संसदमा, जित्न पनि सकेन भने एकदम छैन।
21 सिट जित्दाखेरि पनि सकेन समानुपातिक प्रत्यक्षमा।
बरु उहाँले तर यति भन्दै गर्दा उहाँले गलत गरे भन्ने होइन, उहाँको आवाज उठाउने कुरा गर्ने हो, तर यसको अर्थ उहाँले निर्दल नै चाहिन्छ भन्ने होइन होला।
हो
दलमा विश्वास छ उहाँलाई, दलमा अहिलेसम्मको दल राम्रो होइन, उहाँले के भने दलमा विश्वास छैन भन्नु हुँदैन, दलमा विश्वास छ, तर अहिले भएका कुनै पनि दल राम्रो छैन, त्यसैले म एक्लै बोले भन्नु भनेको हुन्थ्यो हो।
त्यो प्रश्न सोध्छु म अहिले, मेरो दोस्रो प्रश्न हो डाक्टर साहबलाई। भनेपछि डाक्टर पण्डित प्रतिस्पर्धा भनेपछि विशेष गरी फागुन 21 को निर्वाचनमा रासोपा र कङ्ग्रेसको
मध्ये एउटा आउँछ र दुईवटा मिलेर मिल्ने भनेको गठबन्धनको सरकार होइन, एउटा सरकार बस्छ, एउटा पक्ष बस्छ, तर संविधान संशोधनलाई जान्छ।
अधिकांश स्थानमा के होला? तर स्वार्थमा
तर कहिलेकाहीँ के बहुमत आएन भने अब के कम्युनिस्टसित मिल्नुपर्छ, अरू मिल्यो भने बरु यिनीहरू दुईवटा मिल्न पनि सक्छन्। के को लागि त भन्दा सत्ता मिल्दैनन्, मिल्न पऱ्यो भने राष्ट्रिय स्वतन्त्र पार्टी
कङ्ग्रेस र एमाले फेरि मिल्न सक्छ। अनि प्रचण्ड जस्ता पात्रहरू फेरि आएर म्युजिकल चेयर म्याजिक नम्बर पाउन सक्छन्।
सर यी अरू व्यक्ति चाहिँ गरी बेर कुहिन्छन्, बिग्रिन्छन्, मिल्ने त यिनीहरू हो। नचाहँदा नचाहँदै पनि राष्ट्रिय स्वतन्त्र पार्टी र नेपाली कङ्ग्रेस मिलेर के को लागि संविधान संशोधन।
अनि भनेपछि केपी ओलीको पार्टी नेकपा एमाले, पुष्पकमल दाहाल प्रचण्डको पार्टी नेपाली कम्युनिस्ट पार्टीको हालत चाहिँ के हुन्छ?
अब के हुन्छ भने तपाईँले राम्रो प्रश्न गर्नुभयो। अब राजनीतिक ध्रुवीकरण सुरु हुन्छ यो देशमा।
हो
हामीले चाहेका थिएनौँ एउटा राष्ट्र के अरे यो राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा समूह हुन्छ राजा पछि, एउटा कम्युनिस्ट, सबै कम्युनिस्ट मिलेर एउटामा जालान् र एउटा डेमोक्रेटिक फोर्स एकतिर आउन सक्छन्। त्यो भनेको नेपाली कङ्ग्रेस, एमाले, नेपाली कङ्ग्रेस राष्ट्रिय स्वतन्त्र पार्टी पनि हो, हुनु पनि पर्छ।
भनेपछि फागुन 21 पछाडिको परिणामले राजनीतिक ध्रुवीकरण हुन सक्छ। म आउँछु डाक्टर राणा। अब अहिले मैले भने तपाईँको एजेन्डा स्वास्थ्य, चुनाव जितिन्छ, गगन थापाको क्षेत्र हो, कुनै समय बहुचर्चित र बहुत पेचिलो क्षेत्र हो, सामान्य छैन, कसरी जितिन्छ?
हजुर एकदम। अर्को स्वास्थ्य मात्र मेरो स्वास्थ्य त मेरो एउटा एजेन्डा भइहाल्यो।
अरू के छ?
अर्को मेरो चाहिँ जुन संविधान संशोधन गरिरहेको त्यसमा चाहिँ सबैभन्दा मेरो अर्को एउटा चाहिँ प्रदेश खारेज गर्ने।
प्रदेश खारेज गरिदिने,
प्रदेश खारेज गर्नुपर्छ। प्रदेश हामीले पाल्न सक्छौँ र
चुस्त दुरुस्त सानो बनाउने कि?
प्रदेश यत्रो त नेपाल त सानो देश छ, त्यसमाथि सात प्रदेशहरू राखेर त्यहाँ सबै कार्यकर्ताहरू पालेर त राख्न सक्दैनौँ नि। 278 बिलियन रुपियाँ चाहिँ हामीले प्रदेशमा मात्र खर्च गर्छौँ, जुनमा चाहिँ लगभग 50% चाहिँ हामीले खालि तलब र भत्तामा मात्र दिइरहेछौँ। त्यही भएर हामीले अहिले नेपालीहरूले सुनिरहेछ भने the actual Nepali जसलाई देशमा प्रेम गर्छ, जसलाई प्रगतितिर विश्वास छ भने उसले प्रदेश खारेजको कुरा गर्छ।
अनि अनि
मेरो चाहिँ विचारमा चाहिँ मेरो अर्को एउटा चाहिँ एजेन्डामा
भने तपाईँ समानुपातिक पनि खारेज,
डेफिनेटली समानुपातिक खारेज, समानुपातिक खारेज भन्ने समानुपातिकको एक्चुअल मिनिङ कसलाई चाहिन्छ, के चाहिन्छ, त्यो कुराहरू।
प्रदेश पनि खारेज, समानुपातिक संशोधन, खास पात्र जे छ संविधानले भनेको छ त्यो मर्म अनुसारको मात्रै राख्ने भएदेखि त्यस्तो खालको समानुपातिक, नभए नराख्ने।
हजुर हजुर, एकदम आफ्नो परिवार इष्टमित्र भन्दा पनि को चाहिने मान्छे हो त्यो कुराहरूले गर्ने हो।
आफ्नो परिवार इष्टमित्र के के राखे नि के के राखे त्यसो त सबैलाई जनतालाई थाहा छ नि।
प्रदेश त सबैले बुझेकै कुरा हो, पाल्न सक्दैनौँ, यो देशले थाम्न सक्दैन भनेर सबैले बुझेको हो। ठुला ठुला पार्टीहरू, सोकल पार्टीहरूले पनि भन्छन् तर बोल्न सक्दैनन्, किनभने माथि सबै अटोमेटिक अर्डर गर्नुपर्छ, तर स्वतन्त्रले बोल्न सक्छ।
तर मुलुकको विकासमा डाक्टर साहब, मुलुकको विकासको लागि होइन, मुलुकको विकासको लागि विकेन्द्रीकरण त गर्नु पर्यो नि त डाक्टर साहब।
हजुर हजुर,
मुलुकको विकासको लागि विकेन्द्रीकरण पनि एउटा हो नि त। प्रदेश भनेको सानो चुस्त दुरुस्त बनाउन सकिन्छ।
होइन होइन, तपाईँले सुन्नुहोस्, मैले प्रदेशको जुन विरुद्ध बोल्न खोजे होइन।
अनि
प्रदेश अहिलेको टाइममा अहिलेको नेपाललाई प्रदेशमा जुन मैले भने 50देखि 60% खालि तलब र भत्तामा दिइरहेको भने कसरी विकास गर्ने, के आधारमा विकास गर्ने?
के हो त लु भन्नुहोस् त प्रश्न। अनि
संशोधनमा त स्वास्थ्य र शिक्षा त फ्री लेखेको छ त, किताबमा मात्रै लेखेको छ।
छ संविधानमा मौलिक अधिकार लेखेको छ।
हाम्रो उमाजीले भन्नुहुन्छ बाढी आइसकेपछि परिवर्तन गर्ने होइन, prevention is better than cure.
अनि
बाढी आउन नदिने हो, पहिला पूर्वाधार रेडी गर्नुपर्ने हो,
कहिलेकाहीँ भवितव्य पनि हुन सक्छ नि त,
भर्खरैको कुरा गरेँ,
तर खाली भन्ने कुराहरू मात्र त भएन
कहिलेकाहीँ त भवितव्य पनि हुन सक्छ नि डाक्टर साहब, कहिलेकाहीँ भवितव्य पनि आउन सक्छ, पूर्व अनुमान फेल खान सक्छन्,
हाम्रो अधिवेशनको
हो।
प्राकृतिक कुरा हो।
तर त्यो कुराहरूमा चाहिँ अगाडि त बढ्नु पर्यो नि त।
कुरा गरेँ डाक्टर साहब, मैले
त्यत्रो बाढीहरू आएको आउने छ भने त्यो एटलिस्ट बाढी आउन सक्छ, हाम्रो देशमा भूकम्प आउन सक्छ, त्यो कुरा त पहिलादेखि भनिरहेको कुरा हो नि।
तयारी गर्नु पर्यो। तपाईँले स्थानीय सरकार अथवा स्थानीय तहमा स्वतन्त्र लड्न सक्नुहुन्छ, त्यो एक किसिमले कार्यकारी जस्तो हुन्छ, बजेट पनि बनाउन सक्छ, एक किसिमको सरकार हुनसक्छ। तर सङ्घमा त अलिक गाह्रै हुन्छ, सङ्घमा त अलिक गाह्रै हुन्छ।
होइन, सजिलो कुरा गर्न आउँदैन मलाई, सिम्पल,
एउटा कुरा डाक्टर साहब काटिहालेँ
ए अप्ठ्यारो काम मात्रै गर्ने,
एकदम अप्ठ्यारो काम र सही काम है, अप्ठ्यारो तर जुन सही होस्, सजिलो काम।
ए अप्ठ्यारो काम सही काम। तपाईँ निर्दलीय पक्ष, निर्दलीयताको पक्षपाती हो।
अब निर्दलीयको पक्षपाती होइन, अहिले मलाई चित्त बुझेको छैन, जुन दिन मसँग मिल्छ मेरो विचारहरू, उहाँहरूको कुराहरू मिल्छ, त्यसपछि त्यो अनुसारले चाहिँ अगाडि बढ्नेछु।
भनेपछि यसपटकको फागुन 21 निर्वाचनमा प्रतिस्पर्धा कुन कुन दलको हुन्छ तपाईँसँग?
मसँग त अब क्षेत्र नम्बर काठमाडौँ क्षेत्र नम्बर 4 का सबै जो जो लडेको छन् 28 जना सबैजना मेरो।
28 जना प्रतिस्पर्धी।
अब सबैजना अघि तपाईँले त भन्नुभएको छ नि जित्नको लागि त उठ्ने हो नि, होइन?
बलियो प्रतिस्पर्धी को? बलियो प्रतिस्पर्धी को त्यसो भए?
अब बलियो प्रतिस्पर्धी भनेको चाहिँ जुन ठुला ठुला दलहरू भन्नुहुन्छ, काङ्ग्रेस, एमाले, तपाईँको अहिले रासोपा, उनीहरू त हो।
रासोपा, कङ्ग्रेस। यत्रो उहिम छ, यत्रो चर्चा छ, अनि
त्यही त विङमा चल्ने, हामी नेपालीहरू विङमा चल्छौँ क्या। जस्तै उहाँहरू त हामीभन्दा दिग्गज हुनुहुन्छ, धेरै हुन्छ।
मास हेर्नुहोस् त, होइन, बालेन शाह र गगन थापा पुगेको ठाउँमा मास हेर्नुहोस् त मान्छेको।
म एउटा कुरा सुनाउन चाहन्छु। अब सुन्नु न, सुन्नु, अब त्यो मलाई त त्यो कानबहादुर मुखबहादुरको विश्वासै लाग्दैन। हेर्नुहोस्, म डक्टर हो, विशेष एभिडेन्स बेस उ गर्ने।
होइन, भोलि त भोट दिने, भोलि त भोट दिने तिनी हुने त, मतदातै हुने।
हेर्नु सुन्नु, तपाईँलाई मासकै कुरा गर्नु भने म भन्छु, 2046 सालमा बिरु चोर देश छोड भनेर पुरा नारा चलेको थियो, त्यो सबैलाई थाहा चाहिँ हो त्यति बेला।
हो,
तर जब स्वर्गीय श्रीपाद वीरेन्द्र उहाँ रहनु भएन, त्यति बेलाको मास देख्नु भएको थियो तपाईँले? त्यति बेला उहाँलाई त्यहाँबाट आर्यघाट लगेको त्यो मास कत्रो थियो, त्यो मास कस्तो थियो, त्यो हो मास है। हाम्रो एयरपोर्टदेखि श्रीपाद ज्ञानेन्द्रलाई एयरपोर्टदेखि उहाँसम्म लग्ने बेला कति मास आएको थियो, त्यो मास हो है।
समय समयमा बदलिन्छ, समय समय बदलिन्छ।
मासको मात्र कुरा, मासले मात्र हुने भए जे पनि हुन्छ।
त्यति मात्र पनि मास होइन, यहाँ त झन्डै 3 करोड नेपाली जनताको पनि छ नि त यहाँ त हिसाब किताब।
हजुर,
होइन, त्यही मासको कारणले त ज्ञानेन्द्रले सत्ता लिँदा कोही बोलेन नि त, तर पछि चेप्लिया हो नि त उसले गर्नु सर।
हो हो, माघ 19 पनि हामीले देखेका हो नि त, माघ 19 पनि त देखेको हो नि त डाक्टर साहब।
मासको छ शक्ति, त्यो मासले ज्ञानेन्द्रलाई शक्ति आयो, उसले सत्ता लियो नि त त्यही मास देखेर, तर उसले राम्रो काम
हो, त्यही मासले फालिदिएको हो नि त
होइन,
गरेन।
ज्ञानेन्द्रलाई।
अहिलेको मास देखेर त भएको छैन, अहिले
हो,
त्यो सुन्नु, म बोलिदिन्छु है
त गर्नु भएको छैन अहिले
अहिले त उहाँ सत्तामा हुनुहुन्न,
सर सर
एकदमै
अहिले त उहाँ सक्रिय राज संस्थामा हुनुहुन्न, राजतन्त्रमा हुनुहुन्न, भए पछाडि जनताले प्रतिक्रिया दिइहाल्छ नि,
सर सुनिलजी, एउटा यो प्रेसको
होइन, उहाँले एकदम सिम्पल कुरा भन्नुभएको छ।
त्यो भन्नुहोस्। तर यो मुलुकमा राज सत्ता चाहिँ आउँदैन डाक्टर साहब।
सिम्पल कुरा भन्नुभएको छ भने त्यत्रो भनौँ न राजा जस्तो मान्छेले दुई चारजना नेपालीहरू हाम्रै दाजुभाइ मऱ्यो भनेर राज संस्था छोडिदिएको हो, हेर्नुहोस् है।
हो,
त्यसमा चाहिँ उहाँसँग अब अरू कुराहरू हामीले अहिले पनि उहाँले के भन्नुहुन्छ, यदि जनताले चाहे भने, जनताले चाहे भने या दलहरू सबै मिलेर आए भने मात्र म अगाडि बढ्छु।
दलहरू मिल्न पनि जनताले चाहनुपर्छ कि यहाँ अरू दलका नेता टाउके टाउके मात्र मिलेर केही पनि हुँदैन।
त्यही भएर अघि जनसङ्ग्रह गर्ने भने होइन, यसपालिको चुनावमा राष्ट्रपति चाहिन्छ कि राजा चाहिन्छ भनेर राखौँ न।
तपाईँको घोषणापत्रमा छ
एउटा मेरो घोषणापत्रमा त मैले त हिन्दू बौद्ध र किराँत धर्म चाहिन्छ भनेर।
के के राख्नु भएको छ? अनि राज संस्थाको बारेमा के भन्नुभएको छ? राज संस्था कि राजतन्त्र
अब हिन्दू मैले चाहिँ सेरोमोनियल किङ चाहिएको छ हामीलाई।
तपाईँलाई?
हेर्नुहोस्, एउटा कार्यकारी प्रधानमन्त्री, डाइरेक्टली इलेक्टेड प्राइम मिनिस्टर र राष्ट्रपतिको ठाउँमा चाहिँ हाम्रो राजा।
अनि त्यता राप्रपा पनि तपाईँसँग चुनाव लडेका छन् नि त।
डाक्टर साहबले भनेको प्रधानमन्त्री पनि निरङ्कुश हुन्छ, 5
होइन, यसमा दुई चारवटा कुराहरू मिल्छ।
डाक्टर सुरेन्द्र केसी तपाईँसँग होइन, त्यही मत बोकेर डाक्टर सुरेन्द्र केसी पनि हुनुहुन्छ त।
वर्षसम्म एउटा निरङ्कुश हुँदैन डाक्टर साहब, निरङ्कुश भइहाल्छ नि, 5 वर्ष त उसले जे पनि गर्छ होइन।
होइन, यसो हो,
अनि
उहाँले भनेको कुरालाई
किन राज संस्था बोक्ने खालि राप्रपा मात्र हो र राज संस्था के हामीले बोक्न पाउँदैन?
म तपाईँले यही प्रश्न लिएर आउँछु। अनि
सबै इन्डिपेन्डेन्टले अरू दलहरूले पाउँदैन?
एउटै एजेन्डामा एउटै एजेन्डा बोक्नेहरू एउटै ठाउँमा किन प्रतिस्पर्धा गरेका त त्यसो भए?
होइन, त्यो मात्र होइन, स्वास्थ्यहरू अरू कुराहरू पनि मैले लिएको छु नि त, प्रदेश खारेज सबै धेरै कुराहरू लिएको छु।
तर घोषणापत्र त कसैको नराम्रो छैन, 101 छ, तर कार्यान्वयन गर्दैन।
हो, एकदम मैले अघि पनि भने हाम्रो संविधानमा स्वास्थ्य र शिक्षा फ्री भनेर लेखेको छ, तर अस्ति भर्खरको स्टोरी जुम्लामा हिउँमा बच्चा पायो, हिउँमा उहाँले हस्पिटल पनि जान नसकेर हिउँमा बच्चा पायो, त्यो कसले गरेर त?
फागुन 21 पछाडि सिरानी मुनि राख्छन्। हो, तर मैले बुझेँ डाक्टर साहब, म उमा दाहालज्यू, अब गगन थापाको सरकार बनिसके पछाडि घोषणापत्र क्यालेन्डरको रूपमा भित्तामा टाँसेर काम गर्ने भनेको छैन?
एकदम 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 त्यो हामी यो यसलाई आशा होइन, यसलाई भरोसा गर्नुपर्छ।
त्यसरी गर्छन् थापाले?
यो एकदम हुन्छ, भित्तामा टाँसेरै एकदम लाइन बाई लाइन आज यतिसम्म गर्न सक्यौँ, भोलि यति गर्छौँ भनेर जान्छौँ हामी। एकदम उहाँलाई हामी पनि घचघचाउँछौँ क्या, जनताले यसो भनिरहेछन् भनेर हामी पनि घचघचाउँछौँ।
जनतालाई डे टु डेको रिजल्ट दिन्छु भनेको छ गगन थापाले मैदानमा। ओ
त्यो ठाउँमा हुनुहुन्छ उहाँ, कुरा सुन्नुहुन्छ होइन।
अनि
हिजोका दिनमा अलि अप्ठ्यारो थियो, धेरै हामीभन्दा अब अलि म्याच्योर नेताहरू हुनुहुन्थ्यो, अलिक कुरा सुनाउनलाई पनि अलि गाह्रो।
गाह्रै पर्थ्यो।
अहिले त्यो अवस्था छैन र उहाँले जुन कुरा भन्नुभएको छ त्यसको लाइनमा अब आज प्रधानमन्त्री भएर भोलि नै सबै कुरा त जादुको छडी लिएको छैन, बिस्तारै उहाँले सबै कुराहरू गर्नुहुन्छ। यो स्वास्थ्य क्षेत्रमा पनि उहाँले ल्याएकै हो नि, केही कुरा ल्याउनु भएको नि, एकैचोटि त सबै कुरा सकिन्न।
तपाईँको घोषणापत्रमै छ नि स्वास्थ्य बिमादेखि लिएर
एकदम एकदम हाम्रो घोषणापत्रमा छ, हामीले घोषणापत्रमा भएका
मौलिक अधिकार,
स्वास्थ्य बिमा त कोल्याप्स भएको छ त।
कुराहरू लागू गर्छौँ, इम्प्लिमेन्टेसनमा लाग्छौँ र त्यो चाहिँ एकदमै बिस्तारै चाँडै हुने चिज चाँडो गर्छौँ, अलिकति टाइम लाग्ने चाहिँ टाइम लाग्ने भयो, हामी गर्दैछौँ गर्छौँ भनेर चाहिँ जनतालाई चाहिँ एकदम जानकारी दिन्छौँ र हामी कुनै चिज लुकाउँदैनौँ।
मौलिक अधिकार भनेपछि फागुन 21 पछाडि कङ्ग्रेसको घोषणापत्र भनेको छैन, यतिखेर प्रतिबद्धता पत्र भनेको छैन।
हो, प्रतिज्ञा पत्र
हो, प्रतिबद्धता पत्र सिरानी मुनि बस्छ कि जनताको लागि कार्यान्वयन हुन्छ?
एकदम कार्य, मैले अघि नै भने कार्यान्वयन हुन्छ, त्यो एकदमै कार्यान्वयन हुन्छ
कार्यान्वयन हुन्छ। काङ्ग्रेस सुध्रियो,
एकदम। मलाई लाग्छ त्यस एकदमै त मलाई अहिलेको अवस्थाहरू जुन अहिले छोटो समय छ होइन, छोटो समय छ र पनि धेरै कुराहरू यस्ता छन् कि अब तपाईँको समय मैले लिइदिइसक्छु, सुधारका कुराहरू छन् के, धेरै कुराहरू सुधारका कुराहरू छन् र एउटा भरोसा गरेको, फेरि सबैभन्दा ठुलो कुरा जनमानसमा भरोसा हुनु पनि बहुत ठुलो कुरो हो र गगनप्रति ठुलो भरोसा छ,
सुध्रेकै हो काङ्ग्रेस। अनि भरोसाको घात हुन्छ कि फेरि आन्तरिक द्वन्द्वले
त्यो चाहिँ भविष्यको गर्भमा हो होइन। ती कुराहरू हामी घात हुँदैन र उहाँले पनि म गर्छु भनेर आउनुभएको छ।
त्यो नहोस् भन्छन्। अब विश्वस्त भएर मत दिने भनिरहेको छन् मतदाताले। विश्वस्त देश बन्छ कि बन्दैन भन्ने मात्रै मत दिने भनिरहेको छन्, बनाउने र नबनाउनेलाई त्यसरी के हो?
अब यस्तो होइन, हजुरआमा के भयो र भन्छन् कि अहिले पनि। म त 46 सालभन्दा अगाडिको नेपाल देखेको मान्छे हो नि त होइन।
हो। अनि
46 सालभन्दा अगाडि के नेपाल थियो हामीले सोचेको भएन, अहिले 10 वर्ष कन्फ्लिक्टले लग्यो होइन।
तर 34 वर्ष 33वटा काण्ड छ मुलुकमा।
ओ छ यी कुराहरू होइन नभएका होइनन्, मैले एकदमै होइन सबै कुराहरू राम्रा राम्रा काम पनि भएका छन् होइन, गर्नुपर्ने कामहरू अधुरा भएका पनि छन् होइन।
46 साल पछाडि त्यो सबको हिसाब किताब खोज्ने बनाएको छ, सम्पत्ति शुद्धिकरण गर्ने बनाएको छ। गगन थापाले सम्पत्ति शुद्धिकरण गर्छन्, गगन थापाले सम्पत्ति शुद्धिकरण गर्छन्।
गर्छन् गर्छन् गर्छन्। काङ्ग्रेसै हो, मलाई लाग्छ काङ्ग्रेसकै खुमबहादुर दाइले त कानुनमा उहाँको हस्ताक्षर थियो, लगत्तै वहीँ पर्नुभयो, कुनै काङ्ग्रेसले बचाउन पनि गएनन्।
अनि लु भन्नुहोस्।
हाम्रो चाहिँ उहाँ पनि पूर्व गृहमन्त्री हुनुभयो, हाम्रो पूर्व गृहमन्त्री जोशी दाई होइन, उहाँ पनि उहाँ
तर सामाजिक सञ्जालमा गोविन्दराज जोशी सामाजिक सञ्जालमा सोधिरहेछन्, आर्जु देउवा दम्पति घरमा जलेको त्यो पैसा हो कि एआई हो, जवाफ देऊ गगन थापा भनिरहेछन्।
होइन, म यही कुरा भन्छु क्या, कसैले पनि हचुवामा बाटोमा भनेर हुँदैन।
लु भन्नुहोस्।
ती कुराहरू कानुन काङ्ग्रेस फेसबुक हेरेर कुरो गर्दैन, काङ्ग्रेस मोबाइल हेरेर कुरो गर्दैन, काङ्ग्रेस ती नियम कानुन हेरेर काम गर्छ।
तर जल त जलेकै हो, जल त जलेकै हो, जल त जलेकै हो।
र भोलिका दिनमा उहाँहरू दोषी हुनुहुन्छ भने एकदम आनन्दसँग त्यो कारवाहीको घेरामा उहाँ पर्नुहुन्छ।
भनेपछि शेरबहादुर देउवाका दम्पतिबाट कारवाही सुरु हुन्छ
एकदम उहाँहरू दोषी चाहिँ कानुन त दोषी चाहिँ ठहरिनु पर्यो उहाँ
दोषी। अनि अनुसन्धान त गर्नु पर्यो नि,
अनि अनुसन्धान हुन्छ,
होइन, अनुसन्धान हुन्छ,
अनुसन्धान हुनु पर्यो,
त्यसले राम्रो अनुसन्धान सबैको हुनुपर्छ,
अनुसन्धान हुन्छ, उहाँहरू उहाँको मात्रै सबैको हुन्छ र
सबैको हुनुपर्छ। अनि
उहाँको मात्रै अरू पनि हुन्छ।
उहाँहरू दोषी ठहरिनु भयो भने पहिला नै उहाँहरू चाहिँ जेल जानुहुन्छ एकदम।
सहकारीको विषयमा रवि लामिछाने जेलमा, धनबहादुर गुरुङहरू बाहिर हुनु भएन।
होइन, यस्तो यस्तो
तर अब
अब त्यस्तो हुँदैन।
म त्यो कुरा ल्याउनु भयो नि, यस्तो म फेरि यति भन्छु,
अब फागुन 21 पछि त्यसो हुन सक्दैन। अब लु भन्नुहोस्।
यो कुरा मेरो एरिया बोल्नु,
निकिताजीले, म अलिकति यो कुरालाई चाहिँ भन्छु है, निकिताजीले चलाएर उहाँले चाहिँ भनौँ न, उहाँले चाहिँ डिभोर्स गरिसकेपछि निकिताजीले चलाएको भए उहाँ पर्नुहुन्न थियो, जेल पर्नुहुन्न थियो।
हो, अब फागुन 21 पछि होइन
उहाँले नि चलाएका कुराहरू पनि भएर।
होइन, जे होस् अनुसन्धानमा लु भन्नुहोस्।
अनि अर्को कुरा, उहाँ वकिल हुनुहुन्छ, म धेरै कुरा कानुनका कुरा गर्दिनँ। कानुनले त कानुन हेरेर सजाय दिने हो र कानुन हेरेर थुन्ने हो र उहाँ कानुनमा त थुनिनु भएको हो। उहाँलाई कसैले व्यक्तिले गगन थापाले चाहिँ भनेर मैले भनेर मलाई रिस उठेका कति मान्छे छन्, गगन थापालाई रिस उठेका कति मान्छे, सबैलाई जेल हालिहाल्थे नि। त्यो त कानुनमा त परेको कुरा हो। अब स्टन्टबाजी गरेर यहाँ फेसबुकमा होइन लेखेर त्यो हुँदैन हो।
दुई थरी कानुन नहोस् मुलुकमा, अब एक थरी कानुन हुन्छ, एक थरी कानुन हुनु पर्यो।
एकदम त्यो कसैले पनि शङ्का गर्नु हुँदैन र न्यायमूर्तिहरूलाई पनि असाध्यै असाध्यै यो अविश्वासको आगोमा झोस्नु हुँदैन।
अनि हो, धनराज गुरुङ निर्दोष हुन् या धनराज गुरुङ निर्दोष हुन् या दोषी हुन्, अनुसन्धान गर्नु पर्थ्यो, अनुसन्धान गर्नु पर्थ्यो।
उनले भनिरहेछन् त संसदमै उभिएर मलाई गर, मेरो केही भेट्छौ भने मलाई गर कारवाही भनिरहेछन् त, किन नगरेको?
अनुसन्धान भएन, अनुसन्धान भएन। अब गगन थापा प्रधानमन्त्री भएपछि गर्छन् कि गर्दैनन् सहकारी ठगहरूलाई?
अब उनको होइन, उनले आफैले उनको श्रीमती उनीसँग डिभोर्स गरिसकेपछि अब चलन भएको हो, उनले जिम्मा लिँदैनन् नि त्यो कुराको त।
अनि त्यो पर कुरा अनुसन्धान त गरिदिएको भए पुग्थ्यो नि त उमा दाजु, अनुसन्धान त गरिदिएको भए हुन्थ्यो नि त।
तर त्यो पनि कानुनमा, सुन्नु न सुनिलजी, त्यो पनि कानुनले उनलाई समात्छ भने समात्यो, अनुसन्धान गरौँ उनको बारेमा होइन, र कानुनले समात्छ भने जेल हालौँ, के भयो त?
हो, अनि
उनको त रविजीको र उनको फरक छ।
पछि पक्षपाती हुँदैन, पक्षपाती हुँदैन कङ्ग्रेस अब।
गर्दैन काङ्ग्रेसले। हिजो मैले अघि नै भनिसकेँ, हेर्नुहोस् न काङ्ग्रेसका मान्छे जति थुनिएका छन् होइन, जति भ्रष्टाचारमा जस्तो त्यतिखेर भर्खरै होइन निवर्तमान गृहमन्त्री पनि पर्नुभयो खाँडजी होइन, भने कुनै काङ्ग्रेस गएर उफ्रिँदा नि उफ्रिएन होइन, नियमअनुसार कानुनअनुसार अगाडि बढ्छ र त्यही कानुन अनुसार नै कानुनमै टेकेर काङ्ग्रेस हिँड्छ र कानुनले चाहिँ कसैलाई होच्याउने कसैलाई उकालो लगाउने गर्दैन।
ओ हो,
हामी त्यो विश्वासमा अब अदालतै विश्वास गर्दैनौँ, न्यायमूर्तिकै विश्वास गर्दैनौँ भने त अब त्यसको औषधि त के होला र होइन।
हजुर,
र हामीले जुन उत्तौलो पाराबाट अहिले चाहिँ जुन एउटा भिड छ होइन, हजुर
होइन उमा दाजु, यहाँ केपी ओलीले शेरबहादुर देउवाको घरको त्यो जलेको पैसालाई इआई भन्दै काङ्ग्रेसको मत घटिरहेछ।
हामीले मैले चाहिँ त्यो अधिकार
उनले त आफ्नो घटाए घटाए काङ्ग्रेसको पनि घटाइरहेछन्, त्यही तपाईँहरू बोलेको।
अब म त्यही कुरा पनि के छ भने हामीलाई सुन्नुहोस्, म फेरि सुन्नुहोस् यो कुरामा मैले भन्दै मलाई एक दुईजना प्रश्न हुँदाखेरि त्यो पैसा थियो भने त्यो पैसा राखेर 10वटा क्यामेरा तपाईँहरूका जस्ता 10वटा क्यामेरा वरिपरि राखेर गनेर कति पैसा थियो त्यतिखेर उहाँलाई कानुनको कटघरामा ल्याउन सकिन्थ्यो।
अनि लु भन्नुहोस्। छन्, हामीसँग रेकर्ड छ
अनि अब त्यो मलाई त लाग्छ त्यो न्याय खोज्ने अथवा शेरबहादुर दाईले अथवा शेरबहादुर देउवाले केही गरे आरबी देउवाले केही गरे भन्दा पनि के के छ उनीहरूको त्यहाँ चाहिँ होइन लुटेराहरूको ग्रुप गएको जस्तो लाग्थ्यो त्यहाँ।
होइन? जल्न त धेरैको घरमा जलेको छ, प्रचण्ड घरमा पनि जलेको छ, अनि प्रचण्ड घरमा पनि जलेको भनिएको छ, अरूको घरमा पनि जलेको भनिएको छ। अब यसको पनि हिसाब किताब खोजेका छन् जेएनजी भाइ बहिनीहरूले।
मैले भनिसकेँ त्यो एकदम
फागुन 21 पछि बन्ने सरकारले त्यसको हिसाब किताब गरेर अनुसन्धान गर्नु पर्यो।
कानुनले निर्दिष्ट गरेको बाटोमा काङ्ग्रेस आँखा चिम्लेर हिँड्छ।
डाक्टर पण्डित, तपाईँ के भन्दै हुनुहुन्थ्यो अघि? मेरो विषय भन्दै हुनुहुन्थ्यो तपाईँ।
मैले के भन्दै थिएँ भने वास्तवमा कानुनले सन्दर्भमा कसै थुन्न सक्छ, कसै धरोटी दिन सक्छ, त्यो कानुनको कुरामा जान्छ। तर के कुराले के प्रतिशोधात्मक देखिने भयो भने एउटै व्यक्ति एमालेको चाहिँ नेताको श्रीमतीले 10 करोड हिनामिना गर्दा सहकारी ठगीकोमा मुद्दा लाग्ने, धरोटीमा बस्न नपर्ने, धरोटीमा पाउने, जेलमा नपर्ने, सम्पत्ति शुद्धिकरण नलाग्ने। अनि यता चाहिँ गर्दा चाहिँ उसो के अरे बागलुङको चाहिँ यो एमालेको चाहिँ या कुन पार्टीको चाहिँ ऊ थियो ठुलो 1 अरब मेयरले चाहिँ 1 अरब गर्दाखेरि उसलाई चाहिँ खालि सम्पत्ति शुद्धिकरण मात्रै लाग्ने, नलाग्ने, खालि सहकारी ठगी मात्रै लाग्ने।
मेयर मेयर
गीता भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टीको मान्छेले ऊ पनि अध्यक्ष भएर नै हिनामिना 15-50 करोड हिँड्ने गर्दा उसलाई सम्पत्ति शुद्धिकरण नलाग्ने, तुरुन्त पनि रवि लामिछानेले चाहिँ सम्पत्ति शुद्धिकरण पनि लगाउनु पर्ने सहकारी ठगीमा, अनि उसलाई चाहिँ त्यो धरौटीमा राख्नुपर्ने।
गीता बस्नेत सांसद राप्रपाको।
यो प्रतिस्पर्धा कुरोको चाहिँ प्रतिशोधपूर्ण देखिन्छ है, नगर भनेको। जहाँ तक अहिले कुरा छ उहाँको कुरा, उमाजीले भनेको कुरा म के मान्छु भने भोलि आउँदाखेरि मैले जुन बेलामा रवि लामिछानेको कुरा भन्दै थिएँ, प्रतिशोधको घटनाको तरिकाबाट कोही पनि नबढ राजनीतिमा, त्यो कुरा आज तिमी गर्यो भने भोलि तिमीहरूलाई पनि त्यही रोग लाग्न सक्छ, त्यही खौल्टो गर्न सक्छ भन्छौ। भोलि अब यो नयाँ जेनजीको सरकार आयो भने पनि आँखा चिम्लेर शेरबहादुरलाई गएर समात या अरू समात भन्नु हुँदैन। अनुसन्धान गरौँ, प्रमाण देखिने गर्ने कुरा र तर प्रतिशोध हिसाबले हुनु हुँदैन।
अनि थाती राखेका मुद्दा, थाती राखेका भ्रष्टाचारका विषयहरू एक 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 केलाएर दुधको दुध पानीको पानी बनाउनु पर्छ।
यदि प्रतिशोध रूपमा गऱ्यो भने मै नै पहिलो पर्ने हुन्छ। हो, अनुसन्धान गरेर निष्पक्ष हुनुपर्छ,
जनतालाई विश्वस्त
अन्दाजमा हुनु भएन क्या,
के अरे
अनुसन्धान गरेर, अनुसन्धान गरेर
यथार्थमा हुनु पर्यो। हो, अनुसन्धान गरेर गर्नु
निष्पक्ष अनुसन्धान
अनुसन्धान गर्नुपर्छ।
पर्यो एकदम।
हो
त्यो गर्नुपर्छ, त्यो गर्नुपर्छ। अनि
त्यो त काङ्ग्रेस सधैँ तयार छ नि।
होला, होला डाक्टर पण्डित, होला त्यस्तो अनुसन्धान यो मुलुकमा?
सर, यो तपाईँले जब जुन दिनमा तपाईँ होला गर्ला भन्ने सोध्नुमा सिद्धियो, यो चिज होला नभएर हुन खोजेको।
हुन्छ, हुनुपर्छ।
भाद्र 23 र 24को आन्दोलनको मकसद भनेको नि अबका भिजेका व्यक्तित्वलाई हटाउँ, अब जनताको उत्तरदायीपूर्ण सरकार आउनुपर्छ, जनता उठ्नुपर्छ।
जेनजीले त यतिसम्म भनेका थिए, जेनजीले त यतिसम्म भनेका थिए, फागुन 21 को निर्वाचन मात्र होइन, पहिला भ्रष्टाचारीको सम्पत्ति शुद्धिकरण गर्ने, अनुसन्धान गर्ने, अनि मात्र निर्वाचन गर्ने भनेका थिए।
जेनजीले यति व्यवहार बढेको त्यो त गर्छ।
खैर त्यो हुन सकेन। अबको संसदले त्यो गर्न सक्नुपर्छ, गर्नुपर्छ।
सुन्नु, एउटा सुन्नु, आज एउटै एकै इक्जाम्पल देखिसक्यो।
लु भन्नुहोस्, के भन्नुहोस् त?
आज इक्जाम्पल के देख्यो भने सुशीला कार्कीले निर्वाचन मात्रै गर्छु भनेर निष्पक्ष बसिँदाखेरि हिजोको निर्वाचनको तरिका र आज कति फरक छ हेर्नुहोस् त। प्रशासन उनको हातमा छैन, पार्टीको हातमा छैन, निष्पक्ष काम गर्नु भएको छैन, प्रहरीले काम गर्नु भएको छ, शान्ति सुरक्षा छ, होला छैन हेर्नुहोस् त।
केपी ओलीले के भनेका छन्?
हेर्नुहोस् एउटा लक्षण देखियो।
राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार भनिदिरहेछन् केपी ओलीहरूले।
हेर्नुहोस्, ल्याउनु भएको छैन, कुनै ठाउँमा प्रभाव पार्नु भएको छैन, सबै प्रशासन।
केपी ओलीले भनिसके चुनावप्रति शङ्का छ, निष्पक्ष नहुन सक्छ भनेका छन् केपी ओली झापाबाट।
त्यसैले हेर्नु, पहिला पहिला के गरिन्थ्यो, पोलिटिकल निर्वाचन सरकार पनि तिनवटा चारवटा पोलिटिकल पार्टीका चाहिँ नेता ल्याउने, मन्त्री बनाउने, आफ्नो सिडिओ सरुवा गर्ने, कुनै सरुवा देख्नुभएको छ अहिले?
भनेपछि कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका तिनटै सुधार हुनुपर्छ।
हेर्नुहोस्, अघि पहिला देखिसक्यो निर्वाचनै कति राम्रो हेर्नुहोस्।
अब तिनटै व्यवस्थामा अब सुधार हुनुपर्छ।
आजको दिनमा हेर्नुहोस्, आजको दिनमा आचार संहिताले कति पालन गरेका छ, जनताले कति राम्रो गरेको छ हेर्नुहोस्।
हो
यति शान्तिपूर्ण यो लक्षण होइन। बिहानको सूर्यदेखि दिउँसो के हुन्छ थाहा हुन्छ। त्यसैले सुधार हुन्छ, हुनुपर्छ।
भनेपछि डाक्टर पण्डित, कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका तिनैप्रति युवाहरूको आक्रोश छ, आक्रोश छ। अब के होला?
आक्रोश छैन, जनताले आक्रोश त गरे, अब जनता चाहिँ संवेदनशील पनि बने, अब भोट दिन आतुर छन् र जनताहरू अहिले के के कुरा सशक्त छ भने हिजो हामीले गल्ती गऱ्यौँ, खालि मेरो बाउ तिन तहसम्म तिन टोलीसम्म
अनि आतुर छन्। तपाईँ मान्नुहुन्छ? तपाईँ मान्नुहुन्छ कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका माथि कति दोहन भएको थियो शक्तिको आडमा, अब अन्त्य हुन्छ।
ओ त्यहाँको धेरै सुधार। अब त्यसो भएर न्यायपालिकालाई एकदमै सुधार गर्नुपर्ने छ। न्यायपालिका त्यसको लागि नियुक्तिको पद्धतिमा सुधार गर्नुपर्छ, न्याय परिषदमा चाहिँ ठुलो आमूल परिवर्तन गर्नुपर्छ, निर्वाचन गर्नुपर्छ र भ्रष्टाचारका कानुनहरूमा पनि एकदम
हो, न्यायाधीश नियुक्तिमा बिचौलियाले बाहिरै न्याय दिने कामको अन्त्य हुनुपर्छ।
सबभन्दा कुरा स्वतन्त्र प्रहरी होस् के, अनुसन्धानमा राजनीतिक प्रभाव नपरोस्।
अनि कर्मचारीहरूको कानुन बनाउँदाखेरि के गरे कर्मचारीहरूले, त्यसको अन्त्य हुनुपर्छ।
हो देखिहाल्यो नि।
कानुन नबनाउने संसदको अन्त्य हुनुपर्छ। अनि सरकारले नीतिगत अपराध के गरेको थियो भ्रष्टाचारमा?
यदि प्रधानमन्त्री र मन्त्रीहरू नै भ्रष्टाचारी छन्, भ्रष्टाचार गर्ने आदत छन् भने कसैले रोक्न सक्दैन।
अब अनि
त्यसैले
भनिसके बालेन शाहले 34 वर्ष 33 वटा काण्ड छ, हिसाब किताब निकाल्छु भनेका छन्। अब त्यो प्रतिशोध मात्रै हुन्छ कि यथार्थ हुन्छ?
तर स्वतन्त्र हुनुपर्छ है, प्रतिशोध होइन फेरि है भाइ भाइ, रुल अफ ल त मान्नै पर्छ नि त,
त्यो प्रतिशोधको राजनीति भयो भने के हुन्छ? कि बर्मा हुन्छ कि पाकिस्तान हुन्छ, त्यो नहोस्, तर तथ्य सत्य अनुसन्धान चाहिँ हुनुपर्छ। त्यसमा मान्न तयार हुन्छ तपाईँ?
किन हुनैपर्छ नि, त्यसको लागि त आएको नि।
हो। अनि डाक्टर राणा हुन्छ, सुन्नुभयो नि तपाईँले, देश बन्छ।
एकदम। अब तपाईँले निष्पक्ष सोध्नुभयो, उहाँले होला तपाईँले जुन भनेर प्रश्न सोध्नुभयो त्यसमा मैले एउटा मात्र उत्तर दिन चाहन्छु कि अहिलेको जुन कानुन अख्तियार जुन भनेको छ नि, त्यहाँ पार्टीको मान्छे बस्नु भएन।
अनि
मेन त सबै पार्टीको मान्छे, अदालत, यो सबै जुन निकायहरू छ त्यो निकाय स्वतन्त्र हुनु पर्यो।
अख्तियारमा, अदालतमा, संवैधानिक अङ्गहरू
त्यहाँनिर चाहिँ कोही पनि यो मेरो पार्टीको मान्छे यो भनेर चाहिँ हुनु भएन।
कसरी नियुक्ति गर्ने त्यसो भए?
त त्यो त ओपन हुने
प्रतिस्पर्धामा,
तरिका छन्,
खुल्ला प्रतिस्पर्धा
छ नि, क्रेडिट बेसिसमा जान सकिहालिन्छ नि,
सकिन्छ, सकिन्छ त्यो एकदम।
सहमति गरेपछि आउँछन् कि सर।
क्रेडिट बेसिसमा जान सक्छ, पार्टीले गर्नै पर्दैन,
हिजो बिग्रिएको पद्धतिलाई हेरेर हुँदैन नभनौँ कि हिजो भ्रष्टाचार अलिकति हुने पद्धति हो, सुधार
क्रेडिट बेसमा जानुपर्छ।
हो।
पोजिटिभ लिउँ कि सबै कुरा नेगेटिभ नहौँ कि हामी सुधारको लागि प्रगतिको लागि जान्छौँ।
खबरदारी जेएनजीले खबरदारी गरिरहेछन्, जेएनजीले खबरदारी
नेपाली कङ्ग्रेसलाई यति सुधार भइसक्यो हो, नेपाली कङ्ग्रेस
एकदम एकदम यो
गरिरहेछन्।
हुँदैन।
अनि अनि
पार्टीको मान्छे जबसम्म अदालतमा जब अख्तियारमा हुन्छ तबसम्म तपाईँ अघि भन्नुभयो नि, एकजनाले एउटै अपराध गरेकोमा चाहिँ जेल पर्छ, अर्कोले चाहिँ त्यही अपराध गरेकोमा चाहिँ मुक्ति पाउँछ।
अनि मुक्ति पाउँछ।
त्यसकारण त्यहाँ चाहिँ एउटा चाहिँ एकदम स्वतन्त्र मान्छे चाहिँ हुनुपर्छ।
फागुन 21 पछाडि यो मुलुकमा रामराज्य आउँछ डाक्टर साहब?
रामराज्य होइन,
अब सुन्नु न,
रामराज्य आउँछ?
रामराज्य नभनौँ,
राम
के आउँछ?
सुधार हुन्छ, सुधार
राज्य भन्नको लागि पहिला हिन्दू देश हुनु पर्यो नि, होइन र?
के राज्य आउँछ? सबले रामराज्य आउने खालको भाषण गरिरहेछन्, आउँछ?
सर। जादुको छडी होइन सर, जादुको छडी नभनौँ,
के हुन्छ डाक्टर साहब, के होला?
होइन, राम राज्य भन्दा पनि यसो हो, जति ठुलो गन्तव्य भए पनि सुरु त पहिलो पाइलाबाटै सुरु हुन्छ नि।
क्रमिक सुधार हुन्छ।
हो,
एकैपल्ट जम्प गरेर त्यहाँ पुग्छु भने पनि त लडिन्छ। हेर्नुहोस् है, त्यो पुग्ने ठाउँमा चाहिँ तपाईँ गन्तव्यतिर गइराख्नु भएको छ कि अर्कोतिर फर्केर गइराख्नु भएको छ, त्यो कुरा चाहिँ बुझ्नु पर्यो।
तर दलहरूको चेत खुलेको छ। अनि देश बन्छ, फागुन 21 पछाडि बन्ने सरकार देश बनाउँछ।
त्यसकारण अब फागुन 21 पछि जो पनि प्रधानमन्त्री हुनुहुन्छ, बालेनजी होस् या गगनजी होस्, जो पनि भए पनि पहिलो कुरा चाहिँ यो जुन निकायहरू अहिले हामीले कुरा गरिरहेछौँ, कानुनमा जुन अदालतको कुरा गर्छौँ, जुन अख्तियारको कुरा गर्छौँ, त्यहाँ चाहिँ एकदम त्यो सबै कुरामा चाहिँ पार्टीको मान्छे होइन कि त्यहाँ चाहिँ एकदम इन्डिपेन्डेन्ट मान्छेहरू क्रेडिट बेसमा जानु पर्यो।
त्यसले के गर्नुपर्छ? गगन थापा हो, ब्युरोक्रेसीमा, कर्मचारी संयन्त्रमा, अनि त्यस्तो मात्र आउनुपर्छ। अनि
राजनीतिक भागबन्डा हुनु भएन भन्नु
योग्य मान्छे हुनु पर्यो, त्यो ठिक हो, योग्य मान्छे हुनु पर्यो।
राजनीतिक भागबन्डाको अन्त्य हुनुपर्छ, राजनीतिक भागबन्डाको अन्त्य हुनुपर्छ।
निष्पक्ष
त्यो राजनीतिक भागबन्डाले गर्दा नै युवाहरू आक्रोशित भएका हुन्, जेएनजीओले त्यो खालको प्रदर्शन गरेका हुन्। एक थरी मान्छेले आतङ्क भनिरहेछन्, कसरी देशद्रोही भनिरहेछन्। अब फागुन 21 को निर्वाचनले के हो जनताले मतबाट प्रकट गर्छन्।
सरी,
खैर, अत्यन्तै महत्त्वपूर्ण समयमा र अत्यन्तै महत्त्वपूर्ण र पेचिलो समयमा आज हामीले निर्वाचन केन्द्रित बहस गऱ्यौँ। आजको यो छलफलमा सहभागिता जनाइदिनु भएमा तपाईँहरू तिनजनालाई विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
ल हामी पनि
नमस्कार।
धन्यवाद,
आज हामीले विशेष
सफलता कामना।
नमस्कार।
गरी फागुन 21 को निर्वाचन र प्रतिस्पर्धा, त्यसपछि परिणाम के होला र एजेन्डा के होला, अनि घोषणापत्रको कार्यान्वयन हुन्छ कि हुँदैन, आज हामीले यिनै महत्त्वपूर्ण विषय प्रसङ्गमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसकी नेत्री उमा दाहाल, त्यसै गरी वरिष्ठ अधिवक्ता विश्लेषक प्राध्यापक डाक्टर गान्धी पण्डित, त्यसै गरी स्वतन्त्र उम्मेद्वार काठमाडौँ 4 का स्वतन्त्र उम्मेद्वार डाक्टर अर्चन शमशेर राणा। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ कार्यक्रम प्रश्न समय ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।